सूर्योदय देख्न पाएनन् गुरु, होइन?
जय श्रीमन्नारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर काठमाडौँ नेपालद्वारा सञ्चालित वैदिक तथा वैज्ञानिक फलित ज्योतिषको एडभान्स लेभलको कोर्सको यस सातौँ अनौपचारिक कक्षामा सहभागीहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। र हामीले यस कक्षाको पूर्व सन्ध्यामै जुन एउटा छलफलको लागि जुन जिज्ञासा आएको थियो कि आज गजकेशरी परेको मान्य कि भन्ने विषयमा, जस्तो आज बिहिबारको दिन पूर्णिमा भएको हुनाले होइन, यसलाई चाहिँ नि शुभ मान्ने कुरा जुन छलफलको लागि आयो। बिहिबारको दिन पूर्णिमा तिथि पर्नु अत्यन्तै शुभ हो, राम्रो कुरा हो। आज चन्द्रमा उच्चको पनि छन्, वृष राशिमा छन्, चन्द्रमा उच्चको छन् है। पूर्णिमा पनि
नमस्कार।
अब चन्द्रमा उच्चको वृष राशिमा चन्द्रमा उच्चको हुन्छन्, आज चन्द्रमा उच्चको छन् र पूर्णिमा अर्थात् फुल भनेको चन्द्रमा चाहिँ सबभन्दा पावरफुल हुने भनेको कहिले हो त भन्दाखेरि तिथिमा पूर्णिमा, राशिमा वृष। त्यो हुनाले चन्द्रमा एकदमै बलियो भएको दिन हो। अब यसलाई गजकेशरी चाहिँ अलि भन्न मिलेन। अब गजकेशरी हुनलाई किन मिलेन भन्दाखेरि यहाँ गुरु र चन्द्रमाको त्यो कम्बिनेसन बन्न सकेन है। बारले त भयो होइन, बारले मान्दैन। गजकेशरी हुनलाई के हुनु पर्यो भन्दाखेरि गुरु र चन्द्रमाको कि युति हुनु पर्यो कि दृष्टि हुनु पर्यो है। त्यो कारणले गर्दाखेरि अहिले गुरु चाहिँ नि अब कर्कट राशिमा है, हुनलाई दुइटै उच्चको भए रोज्नु नि, गुरु पनि उच्चको छन्, चन्द्रमा नि उच्चको छन् होइन, तर यिनीहरूको आपसमा चाहिँ नि सम्बन्ध छैन है। बारले चाहिँ त्यो पुऱ्याउँदैन है। अब बार कहाँनिर उपयोग हुन्छ त्यो पनि है, अब बुझ्नेलाई, अब नबुझ्नेहरूले पनि अलिक सुनेपछि अब पछि चाहिँ अलिक इजी लाग्छ। बारले चाहिँ के गरिदिने हो त भन्दाखेरि मुहुर्तमा काम लाग्ने हो बार चाहिँ होइन। यस्तै ज्योतिषीय योगमा होइन कि मुहुर्तमा काम लाग्ने हो बार चाहिँ होइन। हामीले कुनै पनि कुराको चाहिँ नि अब जस्तो मुहुर्त निकाल्नु पऱ्यो, विवाह, व्रतबन्ध अथवा यात्रा अथवा कुनै काम, पसल खोल्ने यताउति, अब त्यसमा चाहिँ मुहुर्त निकाल्दाखेरि बारको महत्त्व हुन्छ, तिथिको हुन्छ, नक्षत्रको हुन्छ। तर चाहिँ यहाँ के छ भन्दाखेरि पञ्चाङ्ग शुद्धि छैन आज, तिथि क्षय छन् है। तिथि क्षय छन् किन भन्दाखेरि आजको सूर्योदय पूर्णिमा तिथिले सूर्योदयलाई छोएको छैन है। चतुर्दशी तिथि सूर्योदयकालिक तिथि हुन्। सबैसँग पञ्चाङ्ग छ नि साथमा होइन, आजको चाहिँ नि खोलेर हेर्नुहोस् त।
मसँग त छैन।
ए तपाईँहरूलाई मैले उ गर्नु पर्यो, मैले तपाईँहरूलाई पठाइदिन्छु है त। पञ्चाङ्ग पठाइदिन्छु म तपाईँहरूलाई २०८२को पञ्चाङ्ग। लक्ष्मी पौडेलजीसँग चाहिँ पञ्चाङ्ग छ होला होइन?
छ गुरु।
ल आजको चाहिँ नि हेर्नु त, आजको चाहिँ नि तिथि चाहिँ कुन तिथि छन् आज?
आज तिथि वृष राशिमा छन्।
तिथि वृष राशिमा हुँदैन कि वृष।
ए बार के रे बार आज बृहस्पतिबार भयो, तिथि चाहिँ 14।
14 तिथि।
चतुर्दशी। चतुर्दशी भन्नुभयो होला। 18 गते बिहिबार चतुर्दशी।
हो, हो, चतुर्दशी है।
चन्द्रमा चाहिँ वृष राशिमा चन्द्रमा छ।
ठिक छ। अहिले सरोजजीले चाहिँ सही पञ्चाङ्ग चाहिँ सरोजजीले सही भन्नुभयो कि अहिले। ल, ल पछि सुरुबाटै अध्ययन भइहाल्छ तपाईँहरूको होइन। अहिले चाहिँ तपाईँहरूलाई यसो ल हेर्नुहोस् है, हेर्नुहोस् यो छ नि त त्रिसम्बत 2082 होइन, यो साल माघ शीर्ष शुक्ल पक्ष यो भयो होइन।
हजुर।
अनि यहाँ के लेखाएको छ, ग भनेको यहाँ गते होइन, गते 5 6 7 8 गते लिएर जानुहोस्, 18 गते,
उम्, 18 गते हो।
18 गते। अब यतापट्टि यहाँ बा लेखाएको छ, बा भनेको चाहिँ नि बार, बारको तल के छ, ब्री भनेको बृहस्पतिबार है।
बृहस्पति। उम्।
यहाँ ती लेखाएको छ, ती भनेको तिथि 1 2 3 4 गते आयो 14, 14 भने के हुन्छ, चतुर्दशी हुन्छ है। तिथीलाई चाहिँ नि के भन्नुपर्छ भन्दाखेरि 1 2 3 4 भनेर लेखिदिएको छ, भन्दाखेरि 1 2 3 4 भन्न पाइन्न है, 1 2 3 4 भन्न पाइन्न। अब कसलाई चाहिँ भन्न आउँछ ल भन्नुहोस् त।
बृहस्पति।
प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी। त्यसपछि एकपल्ट पूर्णिमा, एकपल्ट औँसी आउँछ।
एक प-
हो ल मिल्यो, ल ठिक छ, ल बधाई छ। अब
एक पद दुई पद भन्छ नि। एक पद दुई पद, एक पद दुई पद भन्दै जाने जस्तो लाग्यो सुरुमा त।
हजुर। ए, ल अब यो चाहिँ नि के हो त भन्दाखेरि तिथि भयो होइन। जस्तो अब आजको हामीले चाहिँ नि हेर्दाखेरि मैले तिथि छ भनेको थिएँ नि, पछि हामी अध्ययन गर्छौँ होइन सिलसिलेवार ढङ्गबाट। अहिले तपाईँलाई देखाइदिन्छु। जस्तो यहाँ हेर्नुहोस् है, यहाँ सुरुबाट यहाँबाट हेर्दाखेरि जस्तो अब अरू छोडिदिउँ, तिथि मात्रै हेर्दै जाउँ न। जस्तो एक भनेको प्रतिपदा तिथि कहिलेसम्म छन्, 16:59, यो घडीपला भनेको छ, घडीपला बजे होइन है, बजे यतापट्टि दिएको छ। अब बजे मात्रै हेर्दै जानुहोस्। प्रतिपदा 13:18, 13:18 भनेको 1 बजेर 18 मिनट। द्वितीय 15:19 भनेको 3 बजेर 19सम्म। तृतीय 17:04 भनेको 5 बजेर 4 मिनटसम्म। चौथी 18:24 अर्थात् 6 बजेर 24 मिनट। पञ्चमी 19:16 अर्थात् 7 बजेर 16 मिनट। षष्ठी 19:38 भनेको चाहिँ नि 7 बजेर 38 मिनट। सप्तमी 19:28 भनेको 7:28। अष्टमी 18:49 भनेको चाहिँ 6 बजेर 49। नवमी 17:43 भनेको चाहिँ नि 5 बजेर 43 मिनट। 10 भनेको दशमी 16:13 भनेको चाहिँ नि 4 बजेर 13 मिनट। 11 भनेको एकादशी 14:24सम्म। त्यसै 12 भनेको चाहिँ नि द्वादशी 12 बजेर 20 मिनटसम्म। 13 भनेको त्रयोदशी 10 बजेर 6 मिनटसम्म। 14 भनेको चतुर्दशी। ल हेर्नुहोस् यहाँ त डबल डबल दियो। अब यसलाई के गर्ने, दुईवटा दियो हो। यसलाई भन्छ तिथि क्षय है। तिथि क्षय भनेको सबभन्दा पहिला चाहिँ नि चिन्ने तरिका तिथि क्षय भनेको कसकोबाट कुटु कुटुको आवाज आइरहेको छ म्युट गर्नु है। ल अब तिथि क्षय भएको भन्ने कुरा पहिला कसरी थाहा हुँदो रहेछ त भन्दाखेरि त्यहाँ दुई तला बनाएर दिएको छ टाइम, सिङ्गल नदिइकन त्यहाँ डबल टाइमिङ दिएको छ। डबल टाइमिङ दिएपछि त्यो चाहिँ नि तिथि क्षय भएको भनेर बुझ्नुहोस् पहिला एक नम्बरमा। तिथि क्षय, क्षय भन्ने बित्तिकै के हो त? नोक्सानी। नोक्सानी भन्ने बित्तिकै के हो त? अशुभ भयो है, त्यो अशुभ भयो। अब त्यो अशुभ भयो तिथि क्षय भयो भन्ने मात्रै थाहा पाएर भएन है। अब के थाहा पाउनु पर्यो त भन्दाखेरि अब तपाईँले यसलाई हेर्दै जानु भने यता के भनेको छ फेरि यहाँ अरू कुराहरू पनि हेर्नुहोस् है। यो पञ्चाङ्गको यतापट्टि यहाँ के भन्छ, व्रत पर्व तथा भद्रादि विवरणम भनेको छ है।
यसमा जुन यो 18 गते बिहिबारको लाइनमा तपाईँले सर यो लाइनमा सर अगाडि बढेर हेर्नुभयो भने यहाँ के लेखाएको छ? यहाँ लेखाएको छ पूर्णिमा व्रतम भनेको छ, हैन? धान्य पूर्णिमा भनेको छ, हैन? अब हामीले यता हेर्दाखेरि त चतुर्दशी तिथि छ, हैन? 14 भनेको चतुर्दशी, अनि उता पूर्णिमा व्रत भनेको छ, हैन? कसरी भयो, हैन? यता तिथिमा चाहिँ नि 14 छ, चतुर्दशी छ, अनि उता पूर्णिमा छ, है? पूर्णिमा भनेको चाहिँ नि पूर्णिमा तिथिलाई चाहिँ नि अङ्कमा चाहिँ 15 ले जनाउँछ, तर चाहिँ त्यहाँ 14 छ, हैन? तर पूर्णिमा कसरी भयो? अब यसलाई बुझ्नलाई यहाँ के गर्नुपर्छ, अलिक गहिरिएर हेर्नु पर्यो। अब यहाँ 14 लेखेको यसलाई हेर्नुहोस्, यो 14, अनि यता के लेखेको यहाँ माथिपट्टि 7:45। यो माथि सबै बजेसम्म भनेको छ नि त, यहाँ बजेसम्म भन्ने यो शब्दलाई ध्यान दिनुहोस् है। बजेसम्म, बजेसम्म हो भनेपछि के हो त? 7 बजेर 45 मिनटसम्म हो। के त भन्दाखेरि 14 भनेको चतुर्दशी तिथि 7:45 सम्म हो, है। भनेपछि 7:45 पछि चाहिँ के लाग्छ त?
पूर्णिमा।
हो, पूर्णिमा लाग्छ। किनभने त्यो स्वाभाविक छ नि त, नेक्स्टमा के आउँछ भन्ने त थाहा हुनु पऱ्यो नि। 14 पछि त 15 आउने। त्यो 14औं तिथिको समय 7 बजेर 45 मिनटसम्म मात्रै छ भनेपछि त बिहानको, है, बेलुकाको 7लाई त फेरि 19 भनिन्छ। यो बिहान 7 बजेर 45 मिनटसम्म चाहिँ नि चतुर्दशी तिथि छ भनेपछि त 7 बजेर 45 मिनटपछि त पूर्णिमा सुरु, 46बाट त 7:46बाट त पूर्णिमा लाग्यो। अनि त्यो दिन पूर्णिमा भयो। तर पूर्णिमा व्रत कसरी भयो, है? फेरि व्रत कसरी भयो त भन्ने कुरा बुझाइन्छ। तिथि दुई प्रकारको हुन्छ कि फेरि, हुन त धेरै तरिकाबाट वर्गीकरण गरिएको छ तिथिलाई, होइन? पछि गएर हामीले नन्दा, भद्रा, जया, रिक्ता, पूर्णा भन्ने खालका तिथि पनि छन्, होइन? तर जस्तो यस्तो व्रत आदि हेर्दाखेरि हामीले के हेर्छौँ त भन्दाखेरि एउटा सूर्योदयकालिक तिथि भनेर हेर्छौँ। सूर्योदयकालिक तिथि भनेको चाहिँ नि हरेक दिन सूर्योदयलाई देखेको तिथिलाई के मानिन्छ त? आधिकारिक तिथि मानिन्छ। सूर्योदयलाई नदेखेको तिथिलाई क्षय भएको मानिन्छ। क्षय भनेको त्यो आधिकारिक भएन, है, आधिकारिक त्यो मान्यता पाएन त्यसले। अब किन पाएन त भन्ने कुरा फेरि अर्को पेजमा गएर हेर्नु भने देखिन्छ अझै। त्यसपछिको नेक्स्ट पेजमा नि हेर्नु, त्यहाँ पनि हेर्नु भने देखिन्छ है। ल हेर्नु। अब यहाँ हेर्नुहोस्, अब यहाँ त त्यसको नेक्स्ट डे अर्थात् 19 गते चाहिँ शुक्रबार त के छ त भन्दाखेरि यहाँ प्रतिपदा छ एक भन्ने त 15 भन्ने कुरा त छैन हरा,
भाई ये फाइन दिखाता है वो।
है। त्यो 15 भन्ने चाहिँ नि पूर्णिमा भन्ने तिथि त हरायो, किन हरायो त भन्ने कुरा हेर्नुहोस् है त। यो 7 बजेर 45 मिनटसम्म चतुर्दशी थियो, 7 बजेर चाहिँ नि अब 46बाट पूर्णिमा लाग्यो। अनि यो 19:23 भनेको छ नि, 19:23 भनेको के हो त भन्दाखेरि राति 12 बजे 24 हुन्छ।
अब गर्नुहोस्, यो चाहिँ कति हुन्छ सबैजनाले हिसाब गर्नु।
5:23 हुन्छ गुरु।
गुरु 29 23 हुन्छ।
हजुर। 29 23। कति हुने भयो?
5:23 हुने भयो।
ल सबैजनाले हिसाब गरेर भन्नुहोस् है।
5 बजेर 23 मिनटसम्म हुने।
कति?
5 बजेर 23 मिनट।
ल अब हेर्नुहोस्, 24, 25, 26, 27, 28, 29। अब 24 भनेको चाहिँ नि 12, त्यसपछि 1 2 3 4 5, 5 बजेर 23 मिनट है। 5 बजेर 23 मिनटसम्म के हो नि त? यो सम्म हो नि त, यहाँ माथि बजेसम्म भनेको छ।
पूर्णिमा हुन्छ।
अब सम्म भनेपछि यो पूर्णिमा तिथि चाहिँ नि 5 बजेर चाहिँ नि 23 मिनटसम्म चाहिँ नि पूर्णिमा तिथि छन् है। यो भने कुन कहाँको कुन टाइमको भन्दाखेरि बिहानको है, भोलिपल्ट बिहानको आयो। अनि सूर्योदय हेर्नु है, अब त त्यसको लागि भोलिपल्ट जानुपर्छ क्या, त्यो दिन गयो भने अब यो जुन 5 बजेर 23 मिनट भनेको छ नि त भोलि बिहानको हो नि त। अब भोलि बिहानको हेर्नुहोस् यहाँ है, 19 गतिको बिहानमा हेर्दाखेरि सूर्योदय कति बजे छ नि? सूर्योदय हेर्नुहोस्,
6:41।
हो 6 बजेर 41 मिनटमा सूर्योदय छ। अब पूर्णिमा तिथि कति बजीसम्म थियो? 5 बजेर 23 मिनटसम्म थियो। न त अघिल्लो दिनको सूर्योदय भेट्यो, न त भोलिपल्टको सूर्योदय भेट्यो, गयो मिसिङ है, त्यो मिसिङ भयो। हो, यस्तोलाई भन्छ तिथि क्षय।
गुरुदेव, यो पञ्चाङ्गको जुन समय छ नि, उदय र सूर्योदय सूर्यास्त, त्यो चाहिँ नेपालको लागि मात्र हो कि सबैतिर एउटै हुन्छ?
यो सूर्योदय भनेको काठमाडौँको।
ए।
अब हेर्नु, त्यो पूर्णिमा तिथिले सूर्योदय देखेन, सूर्योदय नदेखेको तिथिलाई अशुद्ध मानिन्छ, त्यसले आधिकारिकता पाउँदैन। जस्तो कुनै कुरा यो तिथिमा गर्नु भनेको छ, त्यो तिथि चाहिँ यदि क्षय छ भने त्यो मुहुर्त जुर्दैन, काम हुँदैन। तर पूर्णिमा व्रत किन पर्यो त भन्दाखेरि पूर्णिमा भनेको रात्रिकालीन व्रत हो, त्यो कारणले गर्दाखेरि पूर्णिमा व्रत मिल्यो है, रात्रिकालीन भएको हुनाले मिल्यो है, नत्र भने मिल्दैन। यसको लागि नियम के छ भने लाग्दो तिथि छोड्दो व्रत भन्छ है। लाग्दो तिथि छोड्दो व्रत भनेको के हो त भन्दाखेरि कुनै तिथिमा गर्नुपर्ने कुनै कर्म छ भनेदेखि त्यो जुन दिन त्यो तिथि लाग्यो त्यो दिन गर्नुपर्छ। जस्तो कसैको चाहिँ नि पूर्णिमाको दिनमा कसैको चाहिँ नि एक साके छ अथवा चाहिँ नि श्राद्ध छ मातापिताको भनेदेखि त्यसले गर्न मिल्छ, जुन दिन तिथि लाग्यो त्यही दिन मिल्छ। तर व्रत चाहिँ नि कुन बेला बस्नु पर्यो त भन्दाखेरि छोड्दोमा व्रत बस्ने है। अब तपाईँले अरू चाहिँ नि अहिले लाग्दो व्रत के अरे लाग्दो तिथि छोड्दो व्रत भन्ने कुरा पनि छोडिदिनुहोस् अहिले, त्यो तपाईँले श्राद्ध एक छाएको पनि छोडिदिनुहोस्, अहिले तपाईँहरूलाई त्यो गाह्रो हुन्छ। अहिले यति बुझ्नुहोस् कि तिथि क्षय भनेको यस्तो हुँदो रहेछ, मिसिङ, त्यो तिथि नै छैन। पूर्णिमा भने 15 हो, 15 नै छैन। तपाईँलाई मैले पिडिएफ पठाइदिएको छु, जोसँग पञ्चाङ्ग छैन उहाँले चाहिँ त्यो पिडिएफमा हेर्नु होइन, बुझ्नुहुन्छ है। ल, यसरी चाहिँ नि भयो यो कुरा। अब हामीले हिजो ग्रहका विभिन्न डिटेल्सहरू अध्ययन गरेका थियौँ। अब आज पनि हामीले केही थप कुराहरू अध्ययन गर्छौँ अनि प्रश्नोत्तर छलफल गर्छौँ। ग्रहहरू कहाँ उच्चको हुन्छन् अनि कहाँ मूल त्रिकोण हुन्छन् भन्ने कुरा है। हामीले फरक फरक ठाउँमा फरक फरक तरिकाबाट अध्ययन गर्छौँ कि बुझ्न सजिलो होस् भन्नुको लागि है। अब सर्वप्रथम तपाईँलाई यो बुझाइदिन्छु अलिकता पृष्ठभूमि कि उच्चको भने के हो हैन, मूल त्रिकोण भनेको के हो, त्यसको महत्त्व के हुन्छ। पछि यसको प्र्याक्टिकल्ली पढाइ धेरै हुन्छ, तर अहिले चाहिँ तपाईँलाई कमसेकम त्यसको सन्दर्भ बताइदिन्छु। उच्चको भनेको चाहिँ नि कुनै पनि जस्तो ग्रहले सबभन्दा राम्रो रिजल्ट दिने ठाउँ है, त्यहाँ हुँदाखेरि उसले एकदमै आफ्नो पुरा रिजल्ट दिन्छ, पोजिटिभ रिजल्ट पुरा 100% दिन्छ, त्यसलाई भन्छ उच्च। जस्तो एउटा कन्स्ट्रक्सन इन्जिनियरलाई लगेर हैन एउटा कन्स्ट्रक्सन फिल्डमा हैन उसलाई चाहिँ इन्जिनियरको चाहिँ जिम्मेदारी दियो भनेदेखि त्यो के हुन्छ त्यहाँ, त्यसलाई उच्चको मान। तर त्यही इन्जिनियरलाई है, तर त्यही इन्जिनियरलाई घरमा उसको श्रीमतीसँग राखिदिनु फरक के हुन्छ? त्यो प्रोजेक्टमा जतिको चाहिँ उच्च हुन्न त्यहाँ, कुरो हुन्न नि, त्यसको त्यहाँ चल्दैन कि, कुरो हुन्न नि, चल्दैन। जस्तो नेपालमा नि प्रधानमन्त्री हुन्छन् नि होइन, कुनै पनि नेता है, कुनै पनि नेता नेपालमा प्रधानमन्त्री हुन्छन् अनि ती प्रधानमन्त्री कार्यालयमा हुँदाखेरि कति पावरफुल हुन्छन्, त्यति पावरफुल उनी आफ्नो घरभित्र हुनुहुन्न। हो, त्यसैलाई भन्छ उच्चको। उच्चको भने जहाँ बसेर उसले पूर्ण रूपमा रिजल्ट दिन सक्छ है, त्यो भनेर बुझ्नुहोस् है। अनि त्यसपछि मूल त्रिकोण भन्ने हुन्छ। मूल त्रिकोण भनेको त्यहाँ कम्फर्टेबल्ली उसले म्याक्सिमम रिजल्ट दिन सक्छ, तर उच्चको भन्दा कम है। उच्चकोमा पूर्ण भयो, मूल त्रिकोणमा चाहिँ नि म्याक्सिमम रिजल्ट दिन सक्छ। ल, अब हेर्नुहोस्, सूर्य मेष राशिमा उच्चको, सिंहमा मूल त्रिकोण भन्ने बुझ्नुहोस् है। यहाँ त्रिकोण मात्रै लेखेको छ, तर अब तपाईँले बुझ्नु पर्यो मूल त्रिकोण भनिन्छ त्यसलाई। त्यसपछि चन्द्रमा वृष राशिमा उच्चको, वृषमै त्रिकोण, मूल त्रिकोण। मङ्गल मकरमा उच्चको, मेषमा त्रिकोण। बुध कन्यामा उच्च, कन्यामा त्रिकोण। गुरु कर्कटमा उच्च, धनुमा त्रिकोण। शुक्र मीनमा उच्चको, तुलामा मूल त्रिकोण। शनि तुलामा उच्च, कुम्भमा मूल त्रिकोण। जहाँ चाहिँ ग्रह उच्चको हुन्छ त्यसको सातौँमा निचको हुन्छ है। अब जहाँ चाहिँ उच्चको छ त्यहाँबाट सातौँमा निचको हुन्छ। भनेपछि सूर्य कहाँ छन्, कहाँ उच्चको भन्दाखेरि मेष, मेषबाट सात गर्नु, मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, ठ्याक्क सातौँ आयो, तुलामा निचको हुन्छ। यसरी हरेक ग्रह आफ्नो जहाँ उच्चको हुन्छन् त्यहाँबाट सातौँमा निचको हुन्छ। अब राहु र केतुको, राहु र केतुलाई बुझ्न चाहिँ निकै विवेक लाउनुपर्छ। यी सिधा ग्रह होइनन्, त्यसै पनि यिनीहरू सधैँ वक्री हुन्छन्। वक्री भनेको उल्टो गतिमा चल्ने हो। अनि यिनीहरूको पिण्डीय अस्तित्व पनि छैन, यिनीहरू चेन्जेबल पनि हुन्छन् है। त्यही भएर कतिपय शास्त्रमा राहु केतुको उल्लेखै छैन। कतिपयमा यति छोटकरीमा लेखिया हुन्छ कि राहु भनेको शनि जस्तै र केतु भनेको मङ्गल जस्तै हो भने हुन्छ। त्यो हुनाले हामीले बडा विवेक पुर्याउनुपर्छ। राहु मिथुन राशिमा उच्चको हुन्छ। भनेपछि कहाँ निचको हुने भयो? र सङ्गीताजी,
धनु राशिमा।
सङ्गीताजी भन्नु।
धनु राशिमा गुरु।
हो, धनु राशिमा हो, त्यही केतु उच्चको हुन्छ। राहु र केतु के हुन्छन् भन्दाखेरि यी ग्रहको सधैँ एउटाबाट अर्को सातौँ राशिमा हुन्छन्, जहिले पनि, जहिले पनि यिनीहरू त्यही हुन्छ, 180 हुन्छन् ठ्याक्कै यिनीहरू। र राहु जहाँ उच्चको हुन्छन् त्यहाँ केतु निचको हुन्छन्, जहाँ राहु निचको हुन्छन् त्यहाँ केतु उच्चको हुन्छ। राहु र केतुको त्यो रहन्छ। अब ग्रहको चाहिँ हामीले यसअगाडि केही जस्तो नाता साइनोहरूको अध्ययन गरेका थियौँ। जसरी चाहिँ ग्रहहरू उच्चको छन् त्यो नाता साइनो प्रति उसको धारणा पनि सकारात्मक हुन्छ र त्यो उसको लागि ठिक पनि हुन्छ। जुन ग्रह निचको छ त्यो ग्रहले प्रतिनिधित्व गर्ने नाता साइनोबाट पनि त्यसलाई हैरानी हुन्छ, समस्या आउँछ। र जुन ग्रह निचको छ त्यसको डाइरेक्सन पनि त्यसको खराब हुन्छ। डाइरेक्सन है, अब डाइरेक्सन तपाईँलाई मैले बुझाउँछु। डाइरेक्सन चाहिँ नि हरेक जस्तो कुण्डलीमा चाहिँ के हुन्छ भने कुण्डलीमा डाइरेक्सन हुन्छ, त्यो कुरा तपाईँलाई मैले अहिले जानकारी गराउँछु। ल, अब यो कुण्डली भयो हैन, यसमा डाइरेक्सन हुन्छ। डाइरेक्सन कस्तो हुन्छ त भन्दाखेरि यो जुन माथिको छ नि यो तिनटा, यो पूर्व हो, अनि यो तिनटा भाव छ, यो पश्चिम हो। अनि यो तिनटा भाव उत्तर हो, उत्तर। त्यसपछि यो तिनटा जाने भाव भनेको दक्षिण। भनेको पहिलो, दोस्रो र बाह्रौँ भाव भनेको पूर्व। त्यसपछि तेस्रो, चौथो र पाँचौँ भाव उत्तर, अनि छैटौँ, सातौँ र आठौँ भाव पश्चिम, अनि नौ, दसौँ र एघारौँ भाव दक्षिण दिशा हो। अब यो चार दिशामा हो। अब यो भाग पनि पछि आउँछ अरू अरू डाइरेक्सन। अब त्यसपछि ग्रहको डाइरेक्सन हुन्छ। यो त कुण्डलीको भयो है। कुण्डलीमा डाइरेक्सनले कसरी चाहिँ भूमिका खेल्छ त भन्दाखेरि जुन भाव खराब छ, जुन भाव खराब छ त्यो भावको डाइरेक्सन त्यसको लागि हानिकारक हुन्छ। घरको पनि त्यही डाइरेक्सनमा समस्या बढी आउँछ। जस्तो अब हेर्नुहोस् है, ग्रहको दिशा, सूर्यको पूर्व, शनिको पश्चिम, बुधको उत्तर, चन्द्रमाको वायव्य, मङ्गलको दक्षिण, गुरुको ईशान, शुक्रको आग्नेय, अनि राहुको नैऋत्य, केतुको ठ्याक्क त्यो उसको के अरे नैऋत्यको विपरीत ईशान।
वायव्य।
गुरुको र केतुको चाहिँ एउटै होइन भयो, होइन गुरु?
हो, गुरुको र केतुको एउटै है। शोभाजीले वायव्य भन्नुहुन्छ, वायव्य पर्दैन, नैऋत्यको चाहिँ ठिक विपरीत ईशान पर्छ है। अब यी चाहिँ नि ग्रहका डाइरेक्सन भयो, वायव्य भनेको चन्द्रमाको है। अब यी डाइरेक्सन जुन छन् यी डाइरेक्सनको युटिलाइज हुन्छ के ज्योतिषमा। जस्तो कुनै मान्छेको मानिलिउँ कुनै मान्छेको सूर्य पीडित छ कुण्डलीमा, नेगेटिभ छ भनेदेखि त्यो मान्छेको घरको पूर्वतिर समस्या आइरहन्छ। घरको पूर्वपट्टि केही न केही समस्या, टुटफुट अथवा चाहिँ ब्रेक आदि कुराहरू हुन्छ। त्यहाँतिर फायर पनि हुनसक्छ, आगलागी पनि हुनसक्छ। त्यसपछि कुनै मान्छेको यदि शुक्र खराब छ भने त्यसको आग्नेय दिशा, आग्नेय भनेको त्यो पूर्व र दक्षिणको जुन कर्नर हुन्छ नि, हो त्यहाँ समस्या आउँछ। बुध खराब छ भने उत्तर दिशामा खराबी आउँछ। अब हामीले अब जस्तो यो विषय के छ त भने वास्तुसँग रिलेटेड कुरा छ हैन। हुन त हामीले एस्ट्रोलोजी पढिरहेको छौँ, वास्तुसँग रिलेटेड कुरा भइहाल्यो, घरको यो डाइरेक्सनमा यो समस्या आउँछ भन्ने कुरा। अब के हुन्छ भने जस्तो वास्तु गरियो कसैको घरमा, मानिलिउँ कसैको घरमा गएर वास्तुको चाहिँ निरीक्षण गर्दाखेरि उत्तर दिशामा समस्या देखियो है, त्यहाँतिर फोहोर मैला छ अथवा हेभी इक्विपमेन्ट छ अथवा फायर एलिमेन्ट राखेको छ अथवा रातो रङ छ आदि कुरा छ हैन। अब यो वास्तुअनुसार ठिक भएन भनेर त्यो सामान हटाइयो है, त्यो सामान हटाइयो। एक दुई महिनापछि फेरि सेम हालत हुन्छ अनि वास्तु कन्सल्टेन्टले जस पाउँदैन। उसले के भन्छ भन्दाखेरि जस्तो भनौँ न कुनै बिजनेसम्यानले अब वास्तु गर्ने भन्यो, गयो वास्तु कन्सल्टेन्टले हेरिदियो उत्तर दिशा होइन अपर्च्युनिटीको डाइरेक्सन हो, यसलाई मैले ठिक गरिदिन्छु भन्यो। अब उसले चाहिँ उत्तर डाइरेक्सनमा भएको एन्टी एलिमेन्टहरू हटाइदियो, मतलब त्यो तपाईँहरूलाई पछि जानकारी हुन्छ के त्यहाँ उत्तर दिशाको अरू थप कुराहरू हटाइदियो। अनि केही दिनमै फेरि त्यो सेम कन्डिसन आउँछ, त्यहाँ एक्टिभिटी सेम हुन्छ अनि त्यसपछि समस्या पनि सेम हुन्छ अनि रिजल्ट आएन है। किनभने जबसम्म त्यो मान्छेको त्यो ग्रह खराब छ तबसम्म त्यो डाइरेक्सन खराब हुन्छ। अरूले सुविधा दिन खोजेर हुन्न। जस्तो अर्को पनि जस्तो हामीले 11औं भावलाई हामीले लाभ भाव भन्छ। लाभ भनेको केही कुराहरू प्राप्ति हुने, अनि त्यहाँ हामीले चाहिँ मित्र पनि भनेका थियौँ, समाज पनि होइन। अब 11औं भावमा यदि बुध छन् अथवा 11औं भावको स्वामी बुधको चाहिँ नक्षत्रमा छन् भनेदेखि होइन, त्यसको चाहिँ नि जुन बैठक कोठा हुन्छ घरको त्यहाँ चाहिँ नि बुधको आइटम आफै आउँछ होइन। अनि त्यो उसको बैठक कोठामा कुनै ग्रिन कलरको सामान हुन्छ है, हरियो रङको सामान। अनि त्यही भएर कुनै कुनैले चाहिँ बडा चटकै ज्योतिषी गर्छ नि, तपाईँलाई थाहा नि, ए तपाईँको यो कोठा यो छ मान्छे, ओहो कसरी थाहा भयो यसले होइन। अनि त्यहाँ त्यो हरियो रङ आउँछ आउँछ हेर्नु। अनि मानिलिउँ अब त्यो मान्छेको बैठक कोठा उता दक्षिण साइडमा रहेछ, अब त्यहाँ ग्रिन कलरको रहेछ, कोही वास्तु कन्सल्ट्यान्ट गयो होइन, हेऱ्यो ओहो यहाँ चाहिँ यो हरियो त राख्नै हुँदैन, यो त मिलेन। अनि उसले गएर हटाइदियो। अनि के हुन्छ अब त्यहाँ कम्युनिकेसन ग्याप, अब कम्युनिकेसन वास्तु त मिल्यो, अब त्यहाँ बैठक कोठामा बैठकै हुन्न, बैठकमा मान्छे आउनु बोल्दैन राम्रोसँग, त्यो त्यहाँ चल्दैन, कुरो हुन्छ नि। अनि बिस्तारै फेरि त्यहाँ ग्रिन कलरको कुनै सामान आउँछ। त्यो हुनाले के हुन्छ भन्दाखेरि जस्तो कुनै मान्छेहरू बिहान उठ्ने बित्तिकै इनर्जी जोनमा लाग्ने हुन्छन्, त्यो भनेको वास्तु कन्सल्ट्यान्टहरू। कोही मान्छे बिहान उठ्ने बित्तिकै चाहिँ ग्रहतिर लाग्ने हुन्छन्, तिनीहरू ज्योतिषी भए होइन। अब यो दुईटाको कम्बिनेसन नमिल्दासम्म चाहिँ नि काम बन्दैन फेरि है। किनभने कुनै पनि ठाउँमा कुनै सामान ल्याइएको हो अथवा त्यो सामान आफै आएको हो, त्यो कुरा बुझ्न जरुरी हुन्छ है। त्यो कुरा आफै आएको हो भनेदेखि त्यो सामानलाई हटाउनु भनेको मूर्खता हुन्छ है। अब तपाईँले डाइरेक्सन बुझ्नुभयो ग्रहका पनि र कुण्डलीको भावका पनि। जसको जुन डाइरेक्सन खराब छ, ए के अरे जुन ग्रह खराब छ त्यो ग्रहको डाइरेक्सन त्यो मान्छेको घरमा खराब हुन्छ है। त्यो ग्रह ठिक नहुँदासम्म त्यो डाइरेक्सन खराब हुन्छ है। त्यो कुरा चाहिँ नि क्लियरसँग बुझ्नु। अब त्यसपछि तपाईँले बुझ्नुभयो कि यो ग्रहहरूको उच्च निचताका कुराहरू है, ए उच्चको पनि बुझ्नुभयो, मूल त्रिकोण पनि बुझ्नुभयो अनि निचको पनि बुझ्नुभयो। अब त्यसपछि तपाईँलाई मैले अर्को कुरा पञ्चाङ्गमै देखाइदिन्छु तपाईँलाई है, किनभने विभिन्न तरिकाबाट अध्ययन गरेपछि तपाईँलाई बुझ्न सजिलो हुन्छ है। अनि तपाईँले हेर्न पनि पाउनुहुन्छ त्यहाँ है, आफ्नो पञ्चाङ्गमा पनि हेर्न पाउनुहुन्छ। ल तपाईँले हेर्नुहोस् है, तपाईँहरूको पञ्चाङ्गमा पनि यो छ है, यो पेज नम्बर 19, पेज नम्बर 19 मा हेर्नु। अथ ग्रहाणाम मित्रादि सर्वोपयोगी चक्रम भन्ने छ। अब यसमा यहाँ के दिएको छ, ग्रह भनेको छ। ग्रह भनेको ग्रहहरू, मित्राणी भनेको मित्रहरू, शत्रव भनेको शत्रुहरू, सम भनेको समा भनेको सम मतलब त्यहाँ शत्रु मित्रता केही पनि छैन है। उच्च निच तदंशा भनेको चाहिँ नि उच्च निचताको बारेमा अंश अर्थात् डिग्री सहित। स्वगृहाणी भनेको चाहिँ नि आफ्नै घरमा बसेका। मूल त्रिकोण, मूल त्रिकोण भनेको तिनीहरूको चाहिँ नि अघि मैले भने नि तिनीहरूको एउटा मनपर्दो ठाउँ है। अनि यहाँ चाहिँ नि विप्रादि वर्ण भनेको चाहिँ नि तिनीहरूको जाति, श्वेत पितादि भनेको चाहिँ नि कलर, धातु भनेको चाहिँ तिनीहरू कुन धातुको प्रतिनिधित्व गर्छन्, प्रकृति भनेको चाहिँ नि यो चाहिँ नि तिनीहरूको नेचर, जुन उनीहरूको चाहिँ नि खास गरेर यो के हुन्छ भने पित्त, वात र कफ भन्ने तिनवटा प्रकृति हुन्छ हैन, मान्छेको शरीरमा हुन्छ हो त्यो। त्यसपछि प्रश्न लग्न तस्थाना भनेको यो जोखाना हेर्ने कुरा, जोखाना हेर्ने भन्ने सुन्नुभयो होला, त्यो जोखाना हेर्ने कुरा हो, त्यो पछि तपाईँहरूलाई सिकाइन्छ। दोषश्च भनेको जोखाना हेर्दाखेरि हैन देखिने दोष हैन। त्यसपछि गन्तव्य, यहाँ छ नि गन्तव्य रा प्रागफलम भन्ने है। गन्तव्य रा प्रागफलम भनेको चाहिँ नि ग्रहहरू गोचर गर्दै जाँदाखेरि दिने फल हैन, कुनै पनि राशिमा कुनै पनि ठाउँमा जानुभन्दा कति दिन अगाडिदेखि नै त्यो फल दिन सुरु गर्छन् भन्ने कुरा। दिशा ज्ञानम, अघि नै मैले भनेको थिएँ दिशा ज्ञान यहाँ छ है। त्यसपछि यो एक पात, दुई पात, त्रिपात भन्ने यो कुरा चाहिँ नि हटाइदिनुहोस्, यो चाहिँ नि नहेर्नुहोस्, यो चाहिँ नि व्यवहारमा लागू हुँदैन। यति कुरा चाहिँ नि यो व्यवहारमा लागू हुँदैन, पूर्ण दृष्टि चाहिँ मात्रै लागू हुन्छ है। पूर्ण दृष्टि चाहिँ सबै ग्रहको साथसाथ अनि यहाँ गुरुको अनि मङ्गलको अनि शनिको चाहिँ नि अरू पनि विशेष दृष्टिहरू छन्। राहु केतुको यो दिएको छ, यो पनि नहेर्नुहोस्, यो पनि हुँदैन है। तिनीहरूको गुरुको जस्तै यो 5 7 9 हुन्छ है। ल यो कुरालाई चाहिँ त्यहाँ ध्यान दिएर हेर्नुहोस्।
अब तपाईहरुले यो पेजमा भएको यो कुराहरू राम्रोसँग अभ्यास गर्नु। यसो हेर्नुहोस् है, तपाईँलाई मैले देखाइदिन्छु। जस्तो यहाँ सूर्य भन्यो, अनि मित्र आँडीको तल के दियो? चन्द्र, मङ्गल, बृहस्पति भनेको गुरु। यो तिनवटा उसको चाहिँ के हुन् त? मित्रहरू हुन् है। अब यसै गरी अब शोभाजीले भन्नु चन्द्रमाको चाहिँ मित्रहरू कुन कुन छन्?
सूर्य र बुध।
ठिक छ। अब त्यसपछि विष्णुजी तपाईँले भन्नु मङ्गलको चाहिँ मित्रहरू कुन कुन छन्?
मङ्गलको मित्रहरू गुरु, सूर्य, चन्द्र, गुरु।
ल, अब सङ्गीताजी बुधको मित्रहरू भन्नुहोस्।
बुध भनेको यो मृग लेखेको बुध हो गुरु? यी बुध नै लेखेको हो ए।
बुधको मित्रहरू।
सूर्य, शुक्र र राहु।
सूर्य, शुक्र र राहु। त्यसपछि खिमानन्दजीले भन्नुहोस् गुरुका मित्रहरू कुन कुन हुन्?
सूर्य, चन्द्रमा र मङ्गल।
ल, अब गीताञ्जलीजी शुक्रका मित्रहरू भन्नुहोस्।
बुध, शनि, राहु।
बुध, शनि र राहु। अब गणेशजी शनिका मित्रहरू भन्नुहोस्।
बुध र शुक्र गुरु।
ल, अब यहाँ तपाईँहरूले के ध्यान दिएर हेर्नुहोस् भने चन्द्रमाले बुधलाई मित्र मानेका छन्, तर बुधले चाहिँ नि चन्द्रमालाई मित्र मानेका छैनन्, ए शत्रु मानेका छन्। यो ख्याल गर्नुहोस् है। त्यो हुनाले यहाँ एउटाले चाहिँ नि मित्र मान्यो भनेर अर्कोले नि मित्र मानिदिने चलन हुन्न है। अब त्यसपछि शत्रुमा जाउँ। सूर्यका शत्रुहरू भन्नुहोस् कुम्भराज जोशीजीले। सूर्यका शत्रुहरू।
सूर्यका शत्रु शुक्र, शनि र राहु।
ठिक छ। अब यो चाहिँ नि सूर्यका चाहिँ नि शत्रुहरूलाई होइन, उहाँले भनेको उत्तर ठिक छ। यसलाई अझै याद हुने गरी भन्ने तरिका कसैसँग छ भने भन्न पाउनुहुन्छ। कसैलाई आइडिया छ? उत्तर ठिक छ होइन, तर चाहिँ अर्कै यसको अझै इन्ट्रेस्टिङ तरिकाबाट भन्ने आइडिया कसैसँग छ भने भन्नुहोस्।
ससुरा।
हो, ससुर है, ससुरा। सूर्यको चाहिँ नि सूर्यको शत्रु ससुरा है। ससुरा भनेको स भनेको शनि, सु भनेको शुक्र, रा भनेको राहु है। ससुरा याद गर्न सजिलो यति भएपछि। अब त्यसपछि कृष्ण भट्टराईजीले भन्नुहोस् चन्द्रमाको शत्रु।
राहु।
अनि त्यसपछि सरोजजीले भन्नु मङ्गलले कसलाई शत्रु मान्छन्?
मङ्गल, बुध र राहु।
मङ्गलले बुध र राहु।
हजुर।
अब बुधले चन्द्रमा, गुरुले बुध र शुक्र, शुक्रले सूर्य र चन्द्रमा, शनिले चाहिँ सूर्य चन्द्र मङ्गल है।
शुक्रले सूर्य चन्द्रमा, सूर्य चन्द्र मङ्गल।
अब यति चाहिँ नि तपाईले शत्रु मित्र आदि चाहिँ नि बुझ्नु हैन। अब तपाईहरुले चाहिँ नि प्रश्नोत्तर गर्नुपर्छ। अब सङ्गीताजीले विष्णुबहादुरलाई प्रश्न सोध्नु हैन, आजकै विषयवस्तुमा रहेर प्रश्न सोध्नु, अनि गीताञ्जलीजीले चेक गर्नु। ल सुरु गर्नु।
गुरु चाहिँ कुन राशिमा निचको हुन्छ र कुन राशिमा चाहिँ मूल त्रिकोण हुन्छ?
गुरु धनु राशिमा मूल त्रिकोण हुन्छ अनि उच्चको चाहिँ कर्कट राशिमा।
ल, मिल्यो कि मिलेन भनिदिनु।
मैले चाहिँ निचको कुनमा हुन्छ भनेर सोधेको क्वेसन चाहिँ एन्सर चाहिँ उच्चको आयो।
गीताञ्जलीजीले। हो।
उच्चको कर्कटमा हो 4 नम्बरमा होइन, अब मूल त्रिकोण चाहिँ धनु राशिमा।
होइन, मैले चाहिँ कुन राशिमा निचको हुन्छ भनेर क्वेसन सोधेको।
9 नम्बर। निचको त मकर के अरे मकरमा 10 नम्बर धनु।
तपाईँको यो गीताञ्जलीजीको चाहिँ जिम्मा थियो, गीताञ्जलीजीले यहाँ मिल्यो कि मिलेन एन्सर भनेर भनिदिनु। आवाज आएन गीताञ्जलीजीको।
सेकेन्ड डेमा सिकाउनु भएको रहेछ क्यारे, म त्यस्तै थिएँ। उहाँले भनेको उच्च चाहिँ मिल्या छ, कोड पनि भन्नुभयो, त्यो चाहिँ मिल्या छ आजको।
उत्तर सुरुमा चाहिँ मिलेको थिएन हैन। सुरुमा चाहिँ उहाँले त्यहाँ निचको भन्ने प्रश्न थियो, उहाँले उच्चको के भन्नुभयो, मूल त्रिकोण र के भन्नुभयो हैन। ल अब त्यसपछि विष्णुजीले क्वेसन सोध्नु गीताञ्जलीजीलाई, अनि चेक गर्नु गणेशजीले।
अब शनिले कुन दिशाको प्रतिनिधित्व गर्छ?
शनिले पश्चिम दिशाको।
ल गणेशजी क्वेसन सही सही मिल्यो।
हजुर गुरु मिल्यो।
ल अब त्यसपछि अब गणेशजीले क्वेसन सोध्नु कुम्भराज जोशीजीलाई, कृष्णजीले चेक गर्नु।
बुधका शत्रु र मित्र भन्नु न गुरु।
ल बुधका।
बुधका
बुध ग्रहका शत्रु र मित्र ग्रह।
बुध ग्रहका बुध त समग्रह हो। शुक्र, बृहस्पति, सूर्य, यिनीहरू मित्र हुन्। बुधको शत्रु छैन, के छ? चन्द्रमा हो के हो?
ल अब कसले हो चेक गर्ने जिम्मा?
अलिकति मिलेन उहाँको। हो क्या हो भन्नेमा जानुभयो र फेरि मित्रमा पनि बृहस्पतिलाई लिएर आउनुभयो। मित्र
हो, अब सही उत्तर भन्दैन अब।
बुद्धको मित्र चाहिँ सूर्य शुक्र अनि शत्रु चन्द्रमा भयो, बृहस्पति चाहिँ सम भयो।
अनि अब यो फेरि अझै लम्बिने भयो। अब चाहिँ नि ल शोभाजी भन्नुहोस्, अब यो एन्सर कम्प्लिट भयो कि भएन?
हजुर गुरु, कम्प्लिट छैन।
के छुट्यो ल भनिदिनु।
उहाँले राहु छुटाउनु।
हो, राहु छुटाउनु भयो है। राहु चाहिँ नि बुधको मित्र हो। ल अब शोभाजीले खिमानन्दजीलाई प्रश्न सोध्नु है, मणिरामजीले चेक गर्नु।
घरको कुन दिशा चाहिँ खराब हुँदा कुण्डलीमा गुरु खराब हुन्छन्?
क्वेसन सही क्वेसन। अब एन्सर कस्तो आउँछ ल। ल खिमानन्दजीलाई चाहिँ नि प्रश्न आयो।
ईशान कोण खराब हुँदा गुरु खराब हुन्छ, के अरे गुरु खराब हुँदा ईशान कोण खराब हुन्छ, खराबी हुन्छ।
ल मनिरामजी, म्युट छ, अनम्युट गर्नु।
एकदम सही एन्सर आयो उहाँको।
एकदम सही एन्सर आयो। क्वेसन र एन्सर दुइटै सही कि एकदम इफेक्टिभ क्वेसन एन्सर गर्नुभयो तपाईँहरू, एकदम सही गर्नुभयो। अब मणिरामजीले चाहिँ सरोज लावतीजीलाई प्रश्न सोध्नु है, लक्ष्मीजीले चाहिँ गर्नु।
के रे, मङ्गलको दिशा कुन हो? मङ्गल ग्रहको दिशा कुन हो?
पश्चिम दिशा होला गुरु, पश्चिम दिशा हो।
ल लक्ष्मीजी, म्युट छ, अनम्युट गर्नु।
मिलेन, आन्सर मिलेन।
ल सही एन्सर भनिदिनु।
दक्षिण दिशा हो।
मङ्गलको चाहिँ नि दक्षिण दिशा हो है। ल अब लक्ष्मीजीले प्रश्न सोध्नु है, मणिरामजीलाई सोध्नु है।
हजुर।
चेक गर्ने चाहिँ नि, चेक गर्ने कसले भन्दाखेरि अब सङ्गीताजीले चेक गर्नु।
मङ्गल ग्रहका सोगिरी राशि कुन कुन हुन्?
मङ्गल ग्रहका स्वगृह राशि मेष र वृश्चिक हुन्।
ल चेक गर्नेले
सही छ एन्सर।
सही एन्सर हो है। यो पनि फेरि बडा एकदम पर्फेक्ट भयो कि, किन भन्दाखेरि यो चाहिँ खास चर्चा नै गरेको थिएन, यो क्वेसन आयो पनि उत्तर पनि सही आयो, चेक पनि सही भयो, राम्रो भयो। अब यहाँ शान्ति रेग्मीजी हुनुहुन्छ अनि आइफोनबाट को आउनु भएको छ पनि।
गुरु, म एउटा प्रश्न सोध्न चाहेँ मैले गुरु। जसलाई जुनसुकै सहभागीले भन्दै पनि हुन्छ, वायव्य दिशाका कुन कुन ग्रहका दिशा हुन्? वायव्य दिशा कुन ग्रहका हुन्?
ल
चन्द्रमाको।
चन्द्रमाको।
चन्द्रमा।
सही उत्तर आयो। ल अब त्यसपछि हामीले मैले प्रश्न सोध्छु है त अब तपाईँहरूलाई। बुध ग्रहको रङ कुन हो सङ्गीताजी?
हरियो।
ल अब विष्णुजीलाई बुध ग्रहको दिशा कुन हो?
बुध ग्रहको उत्तर गुरु, उत्तर हो, उत्तर दिशा।
त्यसपछि गीताञ्जलीजीलाई प्रश्न, भाग्यको कारक ग्रह कुन हो? म्युट छ तपाईँको, अनम्युट गर्नुहोस् है।
म्युट हुनुहुन्छ।
आवाज आएन, सुन्निएन।
आवाज आयो।
थाहा भएन भन्नुभयो है। ल थाहा भएनले भन्दैन।
बृहस्पति।
गुरु।
गुरु।
हो, हो,
गुरु
बृहस्पति।
गुरु बृहस्पति है।
बृहस्पति।
अब तपाईँहरूलाई मैले केही इन्ट्रेस्टिङ कुराहरू बताउँछु। जस्तो गुरु बृहस्पति हुन त पछि हामी वान बाई वान होइन, औपचारिक कक्षामा वान बाई वान अध्ययन गर्छौँ कि कुन कुन ग्रह ले के के कुरा प्रतिनिधित्व गर्छन् भन्ने सारा डिटेल के। अहिले त एक घन्टा एक घन्टा सानो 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 लिइरहेको छौँ नि, पछि पुरै आउँछ होइन। अब केही इन्ट्रेस्टिङ कुराहरू तपाईँहरूलाई म जानकारी गराउँछु। जस्तो अब पछि फेरि यो क्वेसन एन्सर चल्छ यो विषयमा, फेरि ध्यान दिएर सुन्नु है, पछि लाइफमा नि काम लाग्छ। गुरु बृहस्पति स्थायी शुभ ग्रह, धर्म, भाग्य र श्रीमानको कारक ग्रह हो। धनको कारक पनि हो, धन सम्पत्तिको कारक पनि गुरु बृहस्पति। अनि केतु चाहिँ नि वैराग्यको कारक, विच्छेदको कारक, कट अफको कारक, के चट्ट छुट्याइदिने को कारक ग्रह। अब गुरु बृहस्पतिले चाहिँ नि यो संसारभरि भएका गुरुवर्गहरू अनि धर्म हैन यस्तो कुराको प्रतिनिधित्व गर्ने। अनि केतुले चाहिँ नि साधु सन्तहरू हुन्छन् नि, वैरागीहरू, फकिरहरू भन्छ नि, हो त्यस्तो हैन। अब यी दुईटा ग्रहको सम्बन्ध कुण्डलीमा हुन्छ नि, ग्रहको सम्बन्ध है। अब ग्रहको सम्बन्ध सम्बन्धी पनि हाम्रो चाहिँ नि च्याप्टर पछि पढाइ हुन्छ, तर अहिले चाहिँ तपाईँलाई थोरै उदाहरण दिन्छु। जस्तो यी दुइटै ग्रह सँगै बसे अथवा एक अर्कालाई यिनीहरूले दृष्टि दिए भने एउटाबाट अर्को पाँचौँ नौको सम्बन्ध भयो भने है, पाँच नौको सम्बन्ध भनेको के हुन्छ भने जहाँ गुरु बसेको छ त्यहाँबाट पाँचौँ घरमा केतु हुने बित्तिकै के हुन्छ, केतुबाट नौमा गुरु पर्छन् है। यो पाँच नौको सम्बन्ध भन्छ, यसलाई त्रिकोण सम्बन्ध भनिन्छ। अब यसरी यिनीहरूको सम्बन्ध कुण्डलीमा बन्यो, गुरु र केतुको सम्बन्ध बन्यो भने त्यसको घरमा कुलगुरु अथवा लामा धामी हुन्छ है। त्यसकै घरमा हैन कुलगुरु अथवा लामा धामी हुन्छ। यदि छैनन् भने स्वयं त्यही व्यक्ति हुनपर्छ। र यस्तो व्यक्तिले दिएको आशीर्वाद ट्वाक्कै लाग्छ। यस्तो आशीर्वाद त धेरैले दिइरहन्छ नि दसैँमा अथवा के केमा दिइरहन्छ आशीर्वाद। अति भनेको त्यो टेक्स्ट मात्रै हो कि हैन, आशीर्वाद सबैले दिएर लाग्ने हुँदैन, नत्र भने सबैको बाबाआमाले दिने आशीर्वाद दिएकै हुन्छन् छोराछोरीलाई। खोइ त अब त्यो छोराछोरीहरू सबै कहाँ सुखी छन् हैन। दसैँमा सबले चाहिँ आशीर्वाद दिन्छन्, खोइ त अनि हैन के हुन्छ भने आशीर्वाद दिने व्यक्तिमा यदि त्यो शक्ति छ भने मात्रै त्यसले दिएको आशीर्वाद लाग्छ, र जसले दिएको आशीर्वाद लाग्छ त्यसले हतपति आशीर्वाद कहाँ दिन्छ, दिँदैन फेरि, त्यसै दिँदै दिन्न। कतिलाई थाहै हुन्न मैले दिएको आशीर्वाद लाग्छ कि लाग्दैन भन्ने हैन, अरूलाई त झन् के थाहा कसले दिएको आशीर्वाद लाग्छ भन्ने कुरा हैन। त्यही भएर ज्योतिषीलाई थाहा हुन्छ कि कसले दिएको आशीर्वाद लाग्छ, कसले भनेको लाग्छ हैन। कि चाहिँ कोही त्यस्तै राम्रो ज्ञानी भयो भने तिनलाई थाहा हुन्छ। गुरु र केतुको चाहिँ कम्बिनेसन भएको व्यक्ति यदि अलिकति त्यागी छ भने त्यो मान्छेले कसैलाई आशीर्वाद दियो भने फरकै नफरकिन लाग्छ। अनि त्यो मान्छेलाई जसको कुण्डलीमा गुरु केतु छ त्यो मान्छेलाई कसैले चित्त दुखायो भने त्यसको सत्यनाश निश्चित छ, फरकै पर्दैन। गुरु केतुवाला जाने मान्छे घरमा कसैको कुल खानदानमा त्यो मान्छे सानो मान्छे हो त्यो मान्छे त्यो घरको चाहिँ नि हजुरबाबुभन्दा पनि ठुलो मान्छे हो। इभन त्यो मान्छे 10-12 वर्ष, 15 वर्ष, 20 वर्षको उमेरको भए पनि मान्न पर्छ है। तपाईँलाई मैले एउटा उदाहरण दिन्छु कि एउटा परिवारमा होइन, अब अहिले त धेरै जसो त आधुनिक परिवारै हुन्छ होइन, उहाँको नि आधुनिक परिवारै हो होइन, पढ लेखेको जागिरीहरू। अब एउटा सन्तान यस्तो जन्मिदियो कि अब ऊ चाहिँ नि पूजापाठ भक्तिभावमा लागिरहेछ होइन, अब माछा मासु पनि खान्न, जाँड रक्सी पनि खान्न, अब तिनीहरूको चाहिँ फ्यामिली खानेवाला फ्यामिली, अब उसले खान्न है। अब कुरो मिल्ने चान्सै भएन, कसैसँग कुरै मिल्दैन उसको है। अनि उसले पनि अरूलाई कराउँछ, ए तिमीहरू नखाऊ, यस्तो खान हुन्न भन्छ। उनीहरू चाहिँ नि ए तँ ठुलो कि हामी ठुलो होइन, हामीले जन्माएकोले हामीलाई सिकाउने भन्ने खालको हुन्छ होइन। अनि त्यसपछि अब त्यो मान्छे जो चाहिँ नि भक्तिभाव पूजापाठ गरिरहेछ, त्यो मान्छेले अरू मान्छेले बुझेको छैन भन्ने सोध्छ, अरू मान्छेले यसले बुझेको छैन भन्ने सोचिरहेछ। अब त्यो एउटा द्वन्द्व भयो। अनि निश्चित टाइमपछि बढी प्रेसर चाहिँ नि घरका त अरू चाहिँ अलि सङ्ख्यामा धेरै छन् नि त, ऊ त एक्लो छ, अरूले बढी प्रेसर दिन थाल्यो। अनि ती चाहिँ नि फेरि स्त्री थिइन्, अब उनलाई चाहिँ नि अब यो बिहाएर गइदियो हुन्थ्यो अथवा चाहिँ कतै गइदियो हुन्थ्यो भन्ने भए खानपान पनि मिल्दैन, केही छैन, कसैको कुरो पनि मिल्दैन। अनि उनीहरूले प्रेसराइज गर्न थाले। अब उसले चाहिँ के भने नि होइन, त्यसो भनेदेखि म चाहिँ नि यहाँ छुट्टै खाना बनाएर खान्छु, म एउटा किचन बनाउँछु होइन, म शाकाहारी यता बनाउँछु खान्छु तिमीहरू। अब अर्को मान्छेले हुँदैन, कहाँ हुन्छ यहाँ घरमा दुइटा किचन बनाएर हुन्छ, यस्तो हुँदैन, निस्कि अथवा जा होइन, अथवा केही गर होइन, यस्तो पाराले जिन्दगी चल्दैन, यसरी जिन्दगी चल्छ, अहिलेको जमाना अनुसार गर्नु भयो भनेपछि एक दिन चाहिँ नि ती स्त्रीले चाहिँ नि त्यो घर छोडेर गयो। त्यसको एक महिनाभित्र त्यो घरमा काम गर्ने महिलाले पनि घर छोडेर गयो होइन। त्यसको चाहिँ नि 5-6 महिनापछि त्यो घरकी बुहारीले पनि घर छोडेर गयो। अनि उनीहरूको चाहिँ नि जुन पैसाको चाहिँ नि जुन रनिङ हुन्छ नि त्यो पनि ट्याप्प जहाँ पैसा दिएको थियो त्यहाँ पैसा फस्यो, पैसा उठ्दैन। अब घरमा को बाँकी रह्यो? घरमा चाहिँ नि जो बाँकी रह्यो तिनीहरूको नै आपसी झगडा होइन, एउटाले अर्कालाई मन पराउँदैन। यो चाहिँ नि किन हुन्छ त भन्दाखेरि मान्छेले मान्छे नचिनेर हुन्छ। कसैसँग चाहिँ नि विशेष दैवीय कृपा हुन्छ, उसको कारणले है, उसको कारणले घरमा सबै बर्कत भइरहेको हुन्छ। अरू मान्छेले के सोच्छ भने यसले केही नै गरेको छैन, बुझ्नु। तपाईँले अब ज्योतिष बुझे, ज्योतिष पढेपछि के बुझ्न जरुरी हुन्छ भने कुनै घरमा कुनै एउटा मान्छेले मस्त पैसा कमाएर घरमा को परिवारलाई पालिराखेको छ भने त्यो मान्छेको प्रगतिमा त्यहाँ बसेर खानेको पनि लकले काम गरेको हुन्छ भन्ने कुरा बुझ्न जरुरी हुन्छ क्या। र मान्छेले के सोच्छ भन्दाखेरि मैले कमाएर ल्याएको छु, मैले यसलाई दिएको छु होइन, यसले त केही नै गरेको छैन, त्यो होइन है। त्यो भएर मैले हिजो अस्ति तपाईँलाई भनेको थिएँ नि, कसैको कुनै केटाको शुक्र राम्रो छ भनेदेखि त्यो मान्छेले विवाह गरेपछि त्यो मान्छेले सुख पाउँछ, श्रीमती आएपछि सुख पाउँछ भनेको अर्थ के हो त भन्दाखेरि विवाह गरिसकेपछि कमाउनु त त्यसैले कमाउँछ, तर झन् त्यसले मस्त कमाउँछ। के कारणले कमाउँछ त भन्दाखेरि घरमा उसको श्रीमती छ, उसको श्रीमतीले सुख पाउने भाग्य छ, किनभने उसको शुक्र राम्रो छ होइन। अनि त्यो मान्छेले होइन मैले कमाएको पनि तैँले के गरिस् र भन्यो भनेदेखि बिग्रिन्छ फेरि है। किन भन्दाखेरि त्यो श्रीमतीको भाग्यले उसले कमाए। अब कुनै अब केटीको गुरु बृहस्पति राम्रो छ भनेदेखि उसले गए गुज्रेको चाहिँ नि ट्यापे जडिया केटा बिहा गरे भने त्यो केटा सुध्रेर चाहिँ नि सही ट्र्याकमा आएर प्रगति गर्छ, होइन? अनि त्यसले प्रगति गरिसकेपछि अनि त्यहाँबाट लौ यसले कमाएर बुढीलाई दियो भनेर चाहिँ अरूले रिस गरेर काम लागेन, होइन? किन भन्दाखेरि उसको त्यो श्रीमतीको भाग्य छ, होइन? यस्तो हुन्छ कि एकअर्काको चाहिँ ग्रहले एकअर्कालाई चाहिँ सुधार्ने अथवा बिगार्ने हुन्छ। त्यो हुनाले यसबाट हामीले प्र्याक्टिकल्ली सिक्ने कुरा के हो त भन्दाखेरि पहिलो कुरा त कुनै पनि केटा मान्छे छ भने त्यो मान्छेले आफ्नो शुक्र राम्रो बनाउनु पर्यो, गुरु बृहस्पति राम्रो भएको केटी बिहा गर्नु पर्यो, त्यसको काम बन्छ। अब कसैको चाहिँ बिहा भइसकेको छ, उसको श्रीमान ठिक छैन, खराब छ भनेदेखि त्यसको बुढालाई कराउने होइन, आफ्नो गुरु बृहस्पति गतिलो बनाउनु पर्यो। आफ्नो गुरु बृहस्पति ठिक हुने बित्तिकै त उसको बुढा ठिक भइहाल्छ, फरकै भएन। केटाको कसैको श्रीमती ठिक भएन, अनावश्यक त्यति कराउँछ, झगडा गर्छ, बेकार लफडा गरिरहेछ भने त्यसले त्यो श्रीमतीलाई कराउन, श्रीमतीलाई सम्झाउन पर्दैन, त्यसले आफ्नो शुक्र राम्रो बनाए पुग्छ, बुझ्नु नि? यसरी चाहिँ नि मान्छेले जीवनलाई सुखमय बनाउन सक्छन् ग्रह राम्रो बनाएर है। अब हामीले फेरि केही प्रश्नोत्तर गर्छौँ, हैन? केही प्रश्नोत्तर गर्नुपर्छ। अब प्रश्न सोध्नु विष्णु बहादुर गोलेजीले कृष्ण भट्टराईलाई प्रश्न सोध्नु।
यो सूर्यको शारीरिक के अरे यो हाड जोड्नेको समस्या आउने कुन ग्रह खराब हुँदाखेरि हुन्छ?
हाड जोर्नी होला।
हाडहरूको, हाड जोड्ने हड्डीहरू।
हाडको सूर्य, जोर्नीको शनि, जोर्नीको हाडको त सूर्य भयो, जोर्नीको चाहिँ तपाईँको शनि।
हजुर, मैले भन्नु खोजेको त्यो हाडकै हो, सूर्यकै भन्नु सोध्नु खोजेको, अलिकति मिस्टेक भएको छ।
ठिक छ, ल, ठिक छ, ल ल हार्टको भन्नु सूर्य भन्नुभयो, ल ठिक भयो है। अब त्यसमा चाहिँ नि इङ्ग्लिसमा भने नि एन्सर मिलेको थियो फेरि है। हार्टको पनि त्यही है, मुटुको पनि सूर्य नै हो है। त्यो जोहारै नै मिल्यो के, बुझ्नु नि। अब त्यसपछि अब प्रश्न सोध्नु गीताञ्जलीजीले सोध्नु शोभाजीले।
कुन ग्रह नराम्रो भएको मान्छेलाई चाहिँ औषधि उपचारले चाहिँ काम गर्दैन त?
बुध।
ल बुझ। अब तपाईँहरूलाई मैले प्रश्न सोध्थेँ एउटा, अब यो यसमा तपाईँहरूले दिमाग खियाएर भन्नु। मणिरामजीलाई सोध्छु। अब शुक्र राम्रो भएको केटा होइन, चिना नहेरिकन त्यो मान्छे हेरेर कसरी चिन्नु?
गुरु उसको के अरे हाउभाउ कस्तो छ, लुगा सुकिलो मुकिलो लुगा लगाएको छ कि नै, उसको गेटअप कस्तो छ, उसको दारी जुङ्गा कसरी कपाल पालेको छ, उसको सेन्ट पर्फ्युम अत्तरहरू युज गर्छ कि गर्दैन आदि इत्यादि हेरेर भन्न सकियो ऊ ह्यान्डसम छ कि छैन भन्ने कुरा गुरु।
अब हेर्नु, शुक्र राम्रो छ कि छैन केटाको भन्ने जान्न त अत्यन्तै जरुरी भन्ने अहिले त अध्ययन गरियो। किन भन्दाखेरि केटी मान्छेले केटा मान्छे हेर्दाखेरि शुक्र कस्तो छ भनेर चाहिँ हेरेर बिहा गर्यो भनेदेखि हैन ती स्त्रीले सुख पाउँछिन् है। किनभने शुक्र भनेको केटाको लागि बढी चाहिँ नि महत्त्वपूर्ण छ। किनभने शुक्र भनेको केटाको फेमिनाइन इनर्जी, उसको धर्मपत्नी, उसको अर्धाङ्गिनी कस्तो हुन्छ भन्ने कुराको प्रतिनिधित्व गर्छ। अब त्यो उसको चाहिँ नि श्रीमती त बिहा गरेपछि देखिन्छ, तर पहिले चाहिँ यसको शुक्र कस्तो छ भनेर हेर्नु पर्यो भने त्यो मान्छेको चाहिँ नि ड्रेसअप गेटअप हेर्ने। ड्रेसअप गेटअप हेऱ्यो भने त सबै ग्रह नै थाहा हुन्छ, थाहा हुनुलाई अहिले हामी शुक्रमा कुरा गरिरहेको छौँ है। कुनै चाहिँ नि मान्छे चिटिक्क परेर हिँड्छ, पर्फ्युम पनि प्रयोग गर्छ है, चटक्क परेर हिँड्छ, अनि केटी मान्छेसँग राम्रो व्यवहार गर्छ, अनि यतिले चिनिन्छ त्यो केटाको शुक्र ठिक छ है। पर्फ्युम त एकदम मनपर्छ त्यसलाई, कपडा पनि सकभर ब्रान्डेडै लाउन खोज्छ है, अनि मान्छे हेर्दा नि आकर्षक हुन्छ, अनि केटी मान्छेहरूले पनि त्यसलाई मन पराउँछन् है। जस्तो क्लासहरूमा हुन्छ नि, स्कुल क्लासहरूमा, स्कुलमा अथवा कलेजमा, ट्युसन सेन्टरमा अथवा कोही पनि होइन, कोही केटाहरू हुन्छ नि, अब केटी मान्छेहरू धेरैले चाहिँ उसलाई चाहिँ नि सोध्छन् कि आफूले नबुझेको कुरा नि उसलाई सोध्छन्, हेल्प माग्नु पऱ्यो भने त्यससँग माग्छन्, त्यससँग सङ्गत गर्न खोज्छन् होइन। त्यस्तो चाहिँ कुनै केटा छ भने त्यसको शुक्र ठिक छ, राम्रो छ।
गुरु, कुण्डलीमा चाहिँ शुक्र उच्चको हुँदाखेरि नै शुक्र राम्रो भन्ने नै बुझिन्छ।
हजुर, यस्तो हुन्छ। अब एउटा त उच्च हुनु राम्रो कुरा होइन, तर अब हामी पछि पढ्छौँ, अरू पनि धेरै आधारहरू हुन्छन् होइन। जस्तो अघि हामीले मूल त्रिकोण भन्यौँ नि, मूल त्रिकोण भनेको नै राम्रो है, उच्च भनेको नै राम्रो, निच भनेको खराब हो है। अर्को स्वगृही भनेको नि राम्रो होइन। यति चाहिँ अहिले यो राशिगत हिसाबले हेरियो है। धेरै तरिकाबाट हेर्नुपर्छ कि जस्तो कुनै पनि मान्छे हेऱ्यो भने हामीले होइन, मान्छे हेऱ्यो भने कसरी हेरिन्छ, मान्छे हेर्दा कस्तो छ, लुक्स कस्तो छ, बोली कस्तो छ, पढाइ कस्तो छ, बुद्धि कस्तो छ होइन, उसको चाहिँ नि अरू मान्छेप्रतिको व्यवहार कस्तो छ, उसको चाहिँ नि धन सम्पत्तिको पाटो के छ, धेरै चाहिँ नि तरिकाबाट हेर्छौँ नि। हो त्यस्तै ग्रहहरूलाई पनि हामी धेरै तरिकाबाट हेर्छौँ है। अब राशिगत हिसाबले उच्चको मूल त्रिकोण स्वगृही भएको राम्रो है। अब भावगत हिसाबले चाहिँ नि केन्द्र त्रिकोणमा भएकोलाई राम्रो मानिन्छ। अब त्यसपछि पछि गएर पाप ग्रहको दृष्टि नपरेको, शुभ ग्रहको दृष्टि परेको यस्तो कुरालाई राम्रो मानिन्छ। अब जस्तो हिजो सङ्गीताजीले भन्नुभएको थियो नि शुक्रलाई गुरुको दृष्टि हो, त्यस्तो चाहिँ नि हुँदाखेरि के हुन्छ त भन्दाखेरि शुक्र भनेको सुन्दरता, प्रेम, भोग विलास हो। त्यहाँ चाहिँ नि गुरुको दृष्टि पर्यो, त्यो हुनाले ज्ञान पनि भयो, डिसिप्लिन पनि भयो होइन। कसैको चाहिँ नि गुरु चाहिँ मान्ले उच्चको छ, ए के अरे शुक्र उच्चको छ भनेपछि के हुने भयो, एकदमै आकर्षक हुने भयो होइन। जस्तो कुनै केटा मान्छेको मैले जस्तो एउटा इक्जाम्पल बनाइदिन्छु होइन, जस्तो कुनै केटा मान्छे छ शुक्र उच्चको, अहिले शुक्र उच्च केमा भन्यो, मीन राशिमा, शुक्र मीन राशिमा उच्च, अनि राहुको दृष्टि पर्यो। अब के हुन्छ, मान्छे चिटिक्क परेर नि हिँड्छ, गफ पनि बवाल दिन्छ, आकाशको तारा झारिदिने गफ दिन्छ, केटी मान्छेहरू नि टन्नै चाहिँ आकर्षित हुन्छन्, अनि त्यसले केटी मान्छेहरू पनि मस्त घुमाउँछ, एकैचोटि दुई तिनवटा गर्लफ्रेन्ड पनि बनाउँछ होइन, अनि चरित्रहीन भएर नि हिँड्छ है। त्यो हुनाले के हुन्छ भने राम्रो भएको चिजलाई कुनै चिजले खराब गरिदिएको छ कि छैन त्यो पनि त्यहाँ कुण्डलीमा हेर्नुपर्छ है। अहिले हामी चाहिँ यतिमा ध्यान केन्द्रित केमा गरिरहेको छौँ त भन्दाखेरि चिना नहेरिकनै पनि मान्छेको चाहिँ नि कुनै केटाको शुक्र राम्रो भएको चाहिँ नि कसरी थाहा पाउने त भन्दाखेरि एउटा त उसको ड्रेसअप गेटअपको कुरा भयो, अर्को कुरा केटी मान्छेप्रतिको उसको व्यवहार भयो होइन। अनि त्यसपछि अर्को के हुन्छ भने जस्तो अब लबाई खबाई गेटअप भन्ने कुरालाई त फेरि अरू कुराहरूले पनि फरक पार्छ, देशकाल परिस्थिति आदि कुराहरूले पनि फरक पार्छ होइन। जस्तो कुनै मान्छे गाउँमा छ, धान रोपाइँ चलिरहेछ, है। त्यहाँ के गेटअप हेर्नुहुन्छ तपाईँले, के ड्रेसअप हेर्नुहुन्छ, त्यहाँ तोडी पर्फ्युम लगाएर जान्छ कि होइन? अब कोही काम गरिरहेछ, घर बनाइरहेछ होइन, अब त्यहाँदेखि कसरी चिनिन्छ त भन्दाखेरि त्यहाँ पनि केटी मान्छेहरू उसको आसपासमा नजिकमा झुम्बिन्छन् है। केटी मान्छेहरूबाट उसलाई फाइदा हुन्छ, केटी मान्छेलाई खाजा खाऊ भनेर दिन्छ, कसैले के भन्छ होइन, केटी मान्छेहरूको केयर त्यसले पाउँछ। अर्को कुरा गाडीमा चिनिन्छ, बसमा होइन, पब्लिक बसहरूमा चढ्यो भने, पब्लिक बसमा चढ्यो होइन, अब केही सिटमा मान्छे छन्, केही सिट खाली छन्, अब कुनै केटा छ गयो त्यहाँ केटी बसेको सिटमा गएर टक्क बस्यो होइन। अर्को केटा छ, यता केटी छ, त्यहाँ बसेन, उता गयो एउटा खाली सिटमा बस्यो होइन। एउटा जस्तो दुईटा दुईटा सिटको हुन्छ नि, अब त्यहाँ चाहिँ कोही पनि छैन, त्यहाँ गएर बस्यो एउटा केटा, एउटा केटा गएर केटीसँग गएर बस्यो होइन। यस्तो देख्न पाइन्छ कि त्यो केटी उठेर सिट चेन्ज गर्यो अनि त्यो केटा जहाँ एक्लै बसेको थियो त्यहाँ गएर बस्थ्यो। त्यो के को प्रमाण हो त भन्दाखेरि त्यो जुन केटा छ त्यसको शुक्र राम्रो छ र त्यो केटा जुन केटीसँग गएर बस्यो र केटी उठेर गयो भाग्यो, त्यो केटाको शुक्र खराब छ। चिना कुण्डली हेर्नै परेन, थाहा भइहाल्यो कि केटी मान्छे चाहिँ नि त्यहाँ बस्न रुचाउँदैन आसपासमा। आखिर त्यो केटीलाई पनि चिना हेर्न आउँदैन, उसलाई पनि चिना हेरेर होइन, त्यो आफै अटोमेटिक औराले काम गर्छ है, उसलाई त्यहाँ बस्नै मन लाग्दैन, त्यस्तो हुन्छ। अब यसरी चाहिँ नि थाहा हुन्छ एउटा कुरा। अर्को कुरा कसरी थाहा हुन्छ त भन्दाखेरि कुनै पनि फङ्सनमा है, विवाह, पार्टी, कुनै चाहिँ कार्यक्रम, महोत्सव आदिमा जाँदाखेरि के हुन्छ भने शुक्र राम्रो भएको मान्छे छ भने त्यहाँ नाचगान भएतिर जान्छ, नाचगानतिर चाहिँ उसको के हुन्छ त इन्ट्रेस्ट हुन्छ कि आफै नाचगान गर्छ कि हेर्छ कि त्यसमा उसको एक्टिभिटी हुन्छ है। तपाईँले देख्नुहुन्छ कुनै जस्तो कसैको पनि घरमा आफन्तकोमा विवाह अथवा व्रतबन्ध अथवा पूजा केही भइरहेछ, आफन्ती सबैलाई बोलाएको हुन्छ, कोही मान्छेहरू कोही त्यहाँ घरमा जाने बित्तिकै कोही सरसफाइमा लाग्छन्, कोही पूजा सामग्री चाहिँ बटुल्नेतिर लाग्छन्, कोही किचनमा गएर खाना बनाउनेतिर लाग्छन् होइन, कोही उता गफ हान्नेतिर ग्रुप बनाएर गफ हान्नेतिर लाग्छन् होइन, यही त हुन्छ नि। हो, त्यहीँ तपाईँले सबै ग्रह देख्नुहुन्छ त्यहाँ सर्लङ्गै है, टकाटक थाहा हुन्छ तपाईँलाई यहाँ कसको ग्रह के छ भन्ने कुरा, तिनीहरू हेर्नै पर्दैन। कुनै केटी चिटिक्क परेर आयो सुई सुई चाहिँ अब त्यहाँ कता छ नाचगान अथवा नाचगान गर्नु छैन भने नि त्यहाँ खासाखुसु गरेर यसो चाहिँ नाच्ने गर्ने कार्यक्रम राख्नुपर्छ भनेर उतातिर लागिरहेको हुन्छ। त्यो भएन भन्यो भने त्यहाँ केटी त्यो लिपस्टिक कहाँ किने, यो चाहिँ कहाँ बनाएको, कुन पार्लर गएको होइन, यो हेर त यस्तो बनाएको छ, ड्रेस यस्तो रहेछ, यो कहाँ, यो कुर्ता, अब त्यस्तै हुन्छ तिनीहरूको गफै त्यही हुन्छ। त्यो शुक्रवाला मान्छेहरू, शुक्रवाला चाहिँ नि केटीहरू त्यो हुन्छ। अब कोही चाहिँ के हुन्छ भन्दाखेरि जाने बित्तिकै पूजा सामग्री के कतासम्म मिलाउनु पर्ने, दुध दही पञ्चामृत के के बनाउनु पर्छ होइन, फुलहरू टिपेर ल्याउने यताउति गर्ने, त्यहाँ जग्गाको आसपासमा होइन, त्यहाँ हेल्प गर्नमा चाहिँ लागिहाल्ने केटी भनेको त्यो चाहिँ नि गुरु बृहस्पति प्रभावित केटी हो। कुनै हुन्छ नि सिधै अरू हेर्दैनन्, सिधै किचन कता छ, खानपानको व्यवस्था के भइरहेछ, सेलरोटी बनाउने हो कि पुरी बनाउने हो कि अचार बनाउने हो कि, त्यसलाई चाहिँ चन्द्रमा होला, चन्द्रमा प्रभावित है। अलिअलि मोटी मोटी पनि हुन्छन् फेरि है, चन्द्रमा प्रभावित है। अनि कोही आएन खाएर जानुपर्छ, नखाइ त कहाँ जाने भन्छन्, आमा बन्न खोज्छन् कि त्यो भर्खरकै चाहिँ अब 18-20 वर्षका केटी पनि कहाँ हुन्छ खानुपर्छ, अलिक थपिदिन्छु, अलिक थपेर खानु, पछि भोक लाग्छ, अलिक खाएर जानुपर्छ कहाँ होइन। ती चन्द्रमा प्रभावित। चन्द्रमा भनेको हामीले अस्ति अध्ययन गऱ्यौँ नि, चन्द्रमा भनेको आमा हो। चन्द्रमा प्रभावित केटी मान्छे छ भनेदेखि उसको सानैदेखि के हुन्छ भन्दाखेरि मातृत्व हुन्छ क्या, केयरिङ हुन्छ। तिनीहरूले पढ्न पनि तिनीहरूले नर्सिङ पढेको राम्रो है, कि साइकोलोजी पढेको राम्रो, एकदम पर्फेक्ट हुन्छ त्यो विषयमा।
शुक्रवाला छन् भनेदेखि तिनीहरू फेसन डिजाइनिङ होइन, यस्तै जुन फेन्सी पसलहरू, बुटिकहरू, ब्युटी पार्लरहरू होइन, अथवा चाहिँ फिल्म इन्डस्ट्री, मोडलिङ होइन, त्यतातिर जाने राम्रो हुन्छ है। अब यसरी चाहिँ केटा मान्छेको त ठिक छ, शुक्र राम्रो भएको हेर्न जानियो यति भएपछि होइन, टक्क मान्छे हेरेपछि थाहा हुन्छ है। शुक्र खराब छ भने त केटी मान्छेले हेला गर्छन् कि है, ए त्यो जाबो भन्छन् होइन, ए त्यस्ता छन् कसले बिहार्छ भन्छन्, के भन्छन् होइन, त्यसले त्यो प्रपोज गर्यो भने पनि रिजेक्ट गरिदिन्छन् है। त्यसले चाहिँ नि हेल्पै गर्यो भने नि यस्ताको चाहिन्न भन्छन्, फालिदिन्छन् होइन, लिन्नन् कि होइन, ए लिनुहुन्न भन्छन्, लिन्नन्। उसले चाहिँ नि कति त्यही गर्छन् कि कसैको चाहिँ अब केटी मान्छेलाई चार्जर चाहिरहेछ होइन, चार्जर छ चार्जर छ भन्दै खोज्दै हिँडेको हुन्छन्, एउटा मसँग छ भनेर भइहाल्यो भनेर छोडिदिन्छ, लिन्न, त्यो शुक्र खराब भयो है। अब उता घर मान्छे हेर्दै जो चोर जस्तो छ यस्ता लिनु फेरि होइन, त्यो त्यत्तिकै कि। अब केटी मान्छेको चिन्नु पऱ्यो नि त अब होइन, केटाको त चिन्यो ल, केटी मान्छेले अब केटा हेर्ने बेलामा शुक्र राम्रो भएको हेरेर उ गर्न मिल्यो। अब केटा मान्छे हेर्नुभयो, कुनै केटा, ए के अरे केटा होइन, केटाले केटी हेर्नुभयो। अब केटाले केटी हेर्दाखेरि त गुरु बृहस्पति राम्रो भएको हेर्नु पऱ्यो। अब गुरु बृहस्पति राम्रो भएको केटी पाउन शुक्र राम्रो भएको केटा पाउन भन्दा गाह्रो छ, बुझ्नु नि। यो चाहिँ नि धेरै धेरै गाह्रो कुरा छ है। गुरु बृहस्पति राम्रो भएको केटी पायो भनेदेखि त त्यसको चाहिँ नि कुल नै उत्रिन्छ, त्यो मान्छे मात्रै होइन है। यो चाहिँ नि दुर्गा सप्तशती चण्डीमा पनि लेखिएको छ होइन, ज्योतिषमा पनि छ होइन। सारा कुल खानदानलाई चाहिँ नि तिनीहरूले पार लगाउँछन् होइन। गाह्रो छ। अब चिन्न झन् गाह्रो फेरि, चिन्न झन् गाह्रो कसरी हुन्छ भन्दाखेरि गुरु बृहस्पति राम्रो पहिला चाहिँ चिनिन्थ्यो, अलि पहिलाको जमाना, अहिले चाहिँ त्यो नाइन्टिनकोमा के होइन, 1990को दशकतिर चाहिँ चिनिन्थ्यो यो केटीको गुरु बृहस्पति राम्रो छ भनेर चिनिन्थ्यो। अहिले चिनिने नि हुन्छ तर नचिनिने पनि हुन्छ, अहिले गाह्रो छ। कस्तो भने कुनै केटी मान्छे हुन्छ, धर्म भन्ने कुरामा विश्वासै छैन है, ज्योतिष भनेको त पताउँदै पताउँदैनन् है, पहेँलो कपडा भनेपछि त एकदम ह्याट हुन्छ है, अलिकति पण्डित पुजारी भनेपछि मनै पर्दैन, संस्कृत भनेको चाहिँ त झन् तिनीहरूलाई त्यो सुन्न नै मन लाग्दैन है, उनीहरूलाई टिका लाउने, त्यो टिका चन्दन भन्ने कुरा चाहिँ लाउन चाहिँ मन पर्दैन है। घरमा गृहिणी भएर बस्नु भनेको त एकदमै चाहिँ दुःख हो भन्ने ठान्छन् है। हो, यस्तो खालको चाहिँ नि केटी मान्छेहरू छन् भनेदेखि गुरु बृहस्पति खराब भएको केटी मान्छेहरू है। भोलि तिनीहरूको के हुन्छ भन्दाखेरि भोलि तिनीहरूको बिहा भएपछि तिनीहरूको त्यो केटीको हस्बेन्डले उसलाई चाहिँ नि हेला गर्छ, बाहिर अरू केटीसँग लाग्छ, त्यो स्योर है। अनि त बुढालाई दोष दिन्छन्, बुढाले चाहिँ आफ्नो गुरु बृहस्पति खराब गरेका छन् होइन। अब कुनै केटी छन् होइन, उनीहरूलाई चाहिँ नि मन्दिर जान राम्रो लाग्छ, पूजा गर्न राम्रो लाग्छ होइन। अत पूजा गर्न मन्दिर जान नभ्याए पनि नमिले पनि उनीहरूलाई त्यसप्रति श्रद्धा छ। कोही पण्डितहरू, गुरुहरू, ज्योतिषीहरू भन्यो भनेदेखि उनीहरूप्रति श्रद्धा छ, कसैलाई दिनुपर्छ भने बरु दान पनि दिन तयार छन् है। धर्म संस्कृति मान्नुपर्छ भन्ने मान्यता छ, पहेँलो कपडा मनपर्छ, बेला बेला लाउँछन् पनि, टिका चन्दन पनि बेला बेला लाउँछन् होइन, मिल्दासँग लाउँछन् है। तिनीहरूको चाहिँ नि गुरु बृहस्पति राम्रा भएका, कुनै कार्यक्रम फङ्सनमा गयो भने उनीहरूले त्यहाँ चाहिँ नि धार्मिक सामग्रीहरू जुन पूजा सामग्रीहरू छ त्यसको एरेन्जमेन्ट गर्ने काम गर्छन्, अथवा किचनमा गएर खाना बनाउने अरूहरूलाई खुवाउने काम गर्छन् भनेदेखि तिनीहरूको गुरु बृहस्पति राम्रो छ। नाक चटक्क मिलेको छ भने नाक हेरेपछि ठ्याक्कै थाहा हुन्छ है। नाकमा गडबड छ भनेदेखि चाहिँ नि है, अनि सुन लाउन पनि मन पराउँछन्, सुन पनि तिनीहरूसँग हुन्छ है, सुनको गहना हुन्छ, अनम्यारिडमा सानैमा नि हुन्छ, कसैको हुन्छ नि यो नानीलाई बनाइदिनु पर्छ भनेर सानैमा चाहिँ नि सुनका गहनाहरू बनाइदिएको हुन्छ है, यस्तो हुन्छ। अनि घरमा जस्तो अस्ति यहाँबाट रमाइलो भयो, एउटा चाहिँ नि हाम्रो यता हाइकिङ कार्यक्रम थियो, अनि त्यहाँ चाहिँ नि हाम्रो अब केही चाहिँ नि हामी साधकहरू थियौँ, केही चाहिँ नि अब लेडिजहरू पनि हुनुहुन्थ्यो होइन। अनि त्यसपछि एकजनाले के भन्नुभयो भन्दाखेरि मलाई त सानैदेखि चाहिँ नि गृहिणी हुन साह्रै रहर लाग्थ्यो, मलाई साह्रै मन पर्थ्यो, मलाई बाहिर गएर जब गर्ने, अरूको काम गर्ने, यो बिजनेस चाहिँ दुनियाँदारी गर्नु मलाई मन पर्दैन, यो टेन्सन मलाई चाहिएन, मलाई चाहिँ नि जिन्दगी एउटा राम्रो चाहिँ नि फ्यामिली होस् होइन, धार्मिक खालको फ्यामिली होस्, वर्षमा चाहिँ नि कमसेकम एउटा चाहिँ पूजा घरमा होस् होइन, बुढाले धेरै नकमाए पनि डिसिप्लिन होस्, धार्मिक होस् भन्ने चाहन्थेँ। हो, गुरु बृहस्पति भयो राम्रो भएको प्रमाण त्यो हुन्छ है। उनीहरू धेरै काम गर्न पनि चाहन्नन्, कुरो हुन्छ नि, गुरु बृहस्पतिवालाको त्यो हुन्छ। काम गर्न चाहने भनेको शनिवाला हुन्, उनीहरूलाई के हुन्छ, जसरी नै काम गर्नुपर्छ, जिन्दगीमा काम गर्नुपर्छ, काम गर्नुपर्छ, काम गर्न शनिवाला हो। त्यसले सुख चाहिँ कहिले पाउने होइन, काम चाहिँ गर्छन् मजाले। हामीले हिजो अस्ति छलफल गऱ्यौँ नि, स्टाफ राख्नु पऱ्यो भने त शनिवाला राख्नु पऱ्यो नि, बिहा गर्नु पऱ्यो भने गुरुवाला गर्नु पऱ्यो कि। सुख दिन्छन्, इज्जत दिन्छन्, धर्मको संरक्षण गर्छन्, कुलको उद्धार गर्छन्। शनिवाला भनेको कामदार है। यसरी त्यही भएर बिहिबार चाहिँ नि केटी मान्छेहरूले नुहाउन वर्जित छ। तपाईँहरूलाई कतिलाई थाहा कतिलाई थाहा छैन। बिहिबार नुहाउन महिलाहरूलाई वर्जित छ होइन। अब अहिलेको जमानामा अब डेली डेली नुहाउनु पर्ने खालको चाहिँ नि भौगोलिक स्थानमा बसेको, एकदम गर्मी ठाउँमा पसिना निस्किने ठाउँमा बसेका छन् भने ठिकै छ, नुहाउनु। कपाल त कुनै पनि हाल्दा नुहाउनु मिल्दैन बिहिबार। सकभर बिहिबार नुहाउने होइन। बिहिबारको दिन घर सफा गर्न नै एलाउड छैन शास्त्र बमोजिम। कुरो न, घरको सरसफाइ गर्ने नै होइन, नुहाउने पनि होइन बिहिबारको दिन। त्यसले चाहिँ के चाहिँ नि सन्देश दिन खोजेको त भनेको बिहिबार गुरु बृहस्पतिको बार, सुखसँग बस्छ, दुःख गर्ने होइन है।
हेलो, व्रतहरू पर्यो भने नि ननुहाउने?
हजुर,
व्रतहरू पर्यो बिहिबार भने पनि नुहाउन मिलेन?
यस्तो हुन्छ, कपाल ननुहाउने बिहिबार व्रत बस्ने मान्छेले कपाल, महिलाहरूले कपाल ननुहाउने, साबुन लाएर ननुहाउने, साबुन लाउँदैन भयो, जस पवित्रताको लागि नुहाउने, त्यो गर्नुपर्छ है। जस्तो यसमा अरू कुराहरू पनि छन् कि, जस्तो ज्योतिष भनेको एउटा चाहिँ नि प्र्याक्टिकल साइन्स है। जस्तो पहिला पहिला तपाईँले सुन्नुभयो होला, नसुनेकोले आज सुन्नुहुन्छ, बाहुनले हलो जोत्नुहुन्न भन्ने कतिले सुन्नुभएको थियो है, त्यो थियो।
थियो, चलन थियो।
त्यसको मिनिङ मान्छेहरूले बुझेनन् र मान्छेले अनि यो कामै नगर्ने, यो के काम भन्ने पनि भयो है। अनि यो चाहिँ नि कुरीति हो, मान्छेलाई जातीय भेदभाव गरे हो, यो हो, त्यो हो, के के अनेक अनेक त्यहाँ पोलिटिक्स भयो है, पोलिटिक्स भयो। वास्तवमा चाहिँ नि बाहुनले हलो जोत्न हुन्न भन्ने कुरा चाहिँ नि होइन, अब मैले पनि सुनेको होइन, अनि तर सुने पनि मैले चाहिँ ट्राई चाहिँ गरेको है, जोत्नु चाहिँ जोतिएन, ट्राई चाहिँ गरेँ।
अनि घरमा एलाउड हुन्थेन, त्यही भएर घरिघरि होइन बुवाले नदेख्ने बेला चाहिँ हल्ला यसो खोइ कस्तो हुँदो रहेछ भनेर चाहिँ ट्राई गरेको होइन। अनि पछि चाहिँ नि हलो आन्दोलन के के भनेर गोर्खातिरबाट के के भयो, अनि पछि गएर बाहुनले नै हलो जोत्न लाए। अनि बाहुनले नै हलो जोत्न लगायो, अहिले देश बिग्रियो कि होइन। अनि म यसको खोजीमा थिएँ होइन, के हो यो वास्तवमा के हो भनेर बडा खोजीमा थिएँ होइन। अनि पछि चाहिँ मैले भेटेँ है, यसको यो के हो त्यत्तिकै बाहुनहरूले चाहिँ नि आफू अरूलाई थिचोमिचो गर्न भने हुन् कि शास्त्रीय प्रमाण छ कि अब साइन्टिफिक केही छ कि रिजन भनेर खोजी गर्ने क्रममा मैले चाहिँ नि शिव महापुराणमा भेटेँ। ब्राह्मणहरूले धेरै शारीरिक श्रम नगर्नु, धेरै शारीरिक श्रम गर्यो भने उनीहरूको बुद्धिको विनाश हुन्छ भनेर शिवजीले भन्नुभएको छ होइन। अनि मैले त्यसलाई साइन्टिफिकली बुझ्ने कोसिस गरेँ होइन। अनि मैले प्र्याक्टिकल्ली आफैले एक्सपेरिमेन्ट, आफैमा एक्सपेरिमेन्ट गरेँ। जस्तो म एउटा ज्योतिषी, मैले पढाउँछु होइन। अब म दिनमा 1-2 घन्टा 2-3 घन्टा होइन त्यहाँ बारीतिर खन्न गएँ भने खन्नुमा कुनै दोष छैन, तर त्यो 2-3 घन्टा खन्नु भन्दा मैले यहाँ बसेर अध्ययन गरेँ भने, राम्रो प्रिपरेसन गरेँ भने मैले राम्रो चाहिँ नि शिक्षा दिन सक्छु भन्न खोजेको त्यो रहेछ नि त है। भन्न खोजेको त्यो रहेछ, किनभने 2-3 घन्टा त्यहाँ गयो, काम गर्यो, अनि फेरि आयो, सरसफाइ गर्नु पर्यो, थकाइ लागेको हुन्छ होइन, आराम गर्नु पर्यो, त्यसको काममा क्वालिटी हुन सकेन कि। ब्राह्मण भनेको के त भन्दाखेरि ब्राह्मण भनेको जन्मको आधारमा, कुल खानदानको आधारमा भनेको होइन कि त्यो मान्छे जो मान्छेले चाहिँ ज्ञानको क्षेत्रमा काम गर्छ है। ब्राह्मणलाई कसरी व्याख्या गरिरहेको छ त भन्दाखेरि जसले ज्ञान लिने, ज्ञान दिने, दान गर्ने, दान लिने, दान दिने, यज्ञ गर्ने, गराउने, यसलाई चाहिँ ब्राह्मण भनिन्छ भनेको छ। त्यो व्यक्तिले चाहिँ धेरै शारीरिक श्रम नगर्नु भनेको छ। भनेको मतलब सबले आफ्नो आफ्नो चाहिँ नि कर्म पर्फेक्टली गर्नु, अरूको कर्ममा हस्तक्षेप गर्न नजानु है। प्रोफेसनलिजम रहेछ कि होइन। यसरी चाहिँ नि हामीले अहिले खास गरेर हाम्रो चाहिँ नि अहिलेको यो चर्चाबाट तपाईँले के बुझ्नु जरुरी छ भन्दाखेरि कुनै पनि महिलाहरू है आफ्नो श्रीमानलाई दुःख दिने अथवा सुख दिने खालका हुन्छन् र कोही केटाहरू भनौँ सबै केटाहरू श्रीमतीलाई सुख दिने अथवा दुःख दिने खालका हुन्छन्। त्यो दुईटामा एउटा दिने नै हुन्छन् कि संसारमा होइन। कुरो नि अब त्यो आफ्नो श्रीमानलाई सुख दिने खालको केटी बिहा गर्यो भनेदेखि त्यसले सुख पाउँछ, केटीले पनि उसको श्रीमतीलाई सुख दिने खालको केटासँग बिहा गर्यो भने सुख पाउँछ है। यो कुरा चाहिँ हामी आज चाहिँ चर्चा गऱ्यौँ होइन। पछि हामीले यसलाई चिना कुण्डलीमा ग्रहहरूको अवस्थितिहरू हेरेर, भावहरू हेरेर होइन एनालाइसिस गर्छौँ है। ल यहाँ एउटा प्रश्न थियो भन्नुभएको छ, प्रश्न राख्नुहोस् होइन। सकभर चाहिँ तपाईँ भिडियो अन गरेर अथवा चाहिँ अन भन्दा हुन्छ। ल भन्नुहोस्, हामी अब कार्यक्रमको अन्तिम अन्तिममा छौँ है।
सम्पूर्णमा नमस्कार।
ल भन्नुहोस्।
गुरुलाई श्रीमन नारायण। एउटा जिज्ञासा थियो मलाई,
ल भन्नुहोस्। हजुर।
यो मान्छेलाई यो अनावश्यक विवाद मुद्दाहरू पर्ने हुन्छ नि, त्यो चाहिँ कुन ग्रहको कारणले चाहिँ त्यस्तो हुन्छ भन्ने जिज्ञासा।
ठिक छ।
जस्तो कहिलेकाहीँ केही पनि नगरिकन पनि मुद्दा लाग्ने हुँदो रहेछ, गल्ती नगर्दा पनि त्यस्तो अवस्था चाहिँ के कारणले गर्दा हुँदो रहेछ भनेर।
हुन्छ, हो त्यस्तो हुन्छ। त्यो कस्तो अवस्थामा हुन्छ त?
अनि रोग अनि त्यसको उपचार के छ होला?
अब के हुन्छ भने कुनै पनि मान्छेलाई मुद्दा मामिला पर्ने, जेल पर्ने भन्ने खालको कम्बिनेसन बनाउने भनेको अब जस्तो ग्रह भन्नुहोस्, ग्रह भन्यो भने राहु शनि है, भाव भन्नु झन् छैटौँ भाव बाह्रौँ भाव होइन। अब त्यहाँको जस्तो के हुन्छ भन्दाखेरि कुनै पनि मान्छेको छैटौँ भावको स्वामी लग्नमा होइन, त्यो पछि हामी प्र्याक्टिकली हेर्छौँ, बस्यो भने त्यसलाई मुद्दा मामिला लाग्छ, शत्रु लाग्छ है। अस्ति पनि हामीले एउटा सानो चर्चा गरेका थियौँ नि, दोस्रो भाव भनेको उसको भाँडी, त्यो गएर छैटौँ भावमा बस्यो, छैटौँ भाव भनेको शत्रु, बोलो कि शत्रु लाग्छ है, बुझ्नु नि। दोस्रो भावमा शनि भएको मान्छे टक्क बस्यो भने, मन बस्यो भने एकदम मान सम्मान पाउँछ, बोल्यो भनेदेखि त्यसको इज्जत रहन्न, सक्यो है। धन सम्पत्ति पनि के छ भन्ने कुरा चाहिँ टक्क केही थाहा नदिकन बसेको छ, योसँग चाहिँ करोड छ कि योसँग चाहिँ सुक्को छैन कि के हो के हो केही थाहै छैन। त्यसरी बस्यो भने त्यसलाई ठिक छ, ए मेरो यस्तो र यस्तो भनेर मुद्दा पनि पर्छ, त्यसलाई मान्छेले इज्जत पनि गर्दैन है। खास गरेर छैटौँ भावबाट मुद्दा मामिलाको हेरिन्छ, बाह्रौँ भावबाट जेल हेरिन्छ होइन। अब यो चाहिँ नि हामीले यसलाई फ्याट्ट भन्नु हुँदैन, पछि चाहिँ हामी फलादेशको खण्डमा पढ्ने विषय हो। अनि उपाय उपचार भन्नुभएको थियो, उपाय उपचारको कुरामा चाहिँ हामीले लग्न लग्नेशलाई बलियो बनाउने हो है। किनभने उपाय उपचारको खण्ड भनेको त हाम्रो अन्तिम अन्तिमतिर आउँछ अझै, किनभने हामीले फलादेश पहिला प्रेडिक्सनहरू सबै अध्ययन गरेपछि होइन, उपचार भनेको चाहिँ आफ्नो लग्न लग्नेशलाई बलियो बनाउने हो है। जेनरल उपाय हो, अरू स्पेसिफिक त उसको कुण्डलीमा के परेको छ, के कारणले मुद्दा लाग्छ, के छ दशा आदि सबै कुरा हेरेर चाहिँ बनाइन्छ होइन। पछि तपाईँहरूलाई गएर म सिकाउँछु कि मुद्दा चाहिँ नि हारिन्छ कि जितिन्छ भनेर हेर्न पनि त्यसको तरिका हुन्छ। अनि त्यसपछि मुद्दा जित्नको लागि के गर्ने त भन्ने पनि हुन्छ है। त्यो हामी अध्ययन गर्छौँ पछि। अहिले चाहिँ यो कुरा के बुझ्नुहोस् भने कुनै पनि मान्छेको कुण्डलीमा यदि छैटौँ भाव बाह्रौँ भावमा पाप ग्रहहरू छन् भने मुद्दा मामिला पर्ने सम्भावना म्याक्सिमम हुन्छ। त्यो अनि त्यो एउटा मुद्दा मामिला पर्ने भयो। अरू पनि कन्डिसन, अरूले पनि फेरि त्यसलाई हेल्प गर्ने कन्डिसन छन् कि त्यसलाई सल्भ गर्ने कन्डिसन छन्, अरू ग्रहका रोल के छन् त्यो पनि विचार गर्नुपर्छ कि। जस्तो कसैको कुण्डलीमा चाहिँ मुद्दा पर्ने योग छ, मानिलिउँ छैटौँ भावमा पाप ग्रह छ होइन, मुद्दा जित्छ, शत्रु लाग्छन्, मुद्दा लाग्छ, मुद्दा जित्छ है। त्यसमा लग्नेश पनि बलियो छ, जित्छ, अझै मजा शानदार तरिकाले जित्छ है। प्रायः राजनीति गर्ने मान्छेहरू हुन्छ नि, यिनीहरूको त्यस्तै हुन्छ है। छैटौँ भाव एकदम प्रोमिनेन्ट हुन्छ तिनीहरूको, अनि त्यहाँ एकदमै शत्रु लाग्ने, त्यहाँ पाप ग्रह हुन्छ, एकदमै शत्रु लाग्ने, एकदम कम्पिटिसन हुने, अनि आफूले जित्ने, यस्तो हुन्छ कि। त्यो हुनाले शत्रु लाग्ने छैटौँ भाव, छैटौँ भाव भनेको प्रत्यक्ष शत्रु, बाह्रौँ भाव भनेको गुप्त शत्रु हुन्छ, नदेखिएर भित्रभित्र षड्यन्त्र गर्ने शत्रु है। त्यहाँ जस्तो ग्रह छ त्यस्तै शत्रु हुन्छ है। छैटौँ भावमा गुरु बृहस्पति भएदेखि यो शिक्षण क्षेत्रका विद्वान विद्वान मान्छेहरू उसका शत्रु भइदिन्छन्। सूर्य भएदेखि बाबु जस्ता मान्छे शत्रु भइदिन्छन्। बुध भइदिएदेखि पत्रकारहरू शत्रु भइदिन्छन्। पत्रकार हुन्छ नि, खोतल्दै स्टिन अपरेसन के के भन्दै पिछा लागिदिन्छन्। राहु भइदियो भने त्यस्तै षड्यन्त्रकारी खालका हुन्छन्, तर जित्छ है फेरि। मङ्गल भइदियो भने त्यस्तै बलियाबाङ्गा हुन्छन्। तर त्यहाँ पाप ग्रह छ भनेदेखि शत्रु लाग्छन्, तर मुद्दा पनि लाग्छ, मुद्दा जित्छ, शत्रुलाई जित्छ।